हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको top 100 question and answer for Nepali medium स्टुडेन्टको बारेमा चाहिँ छलफल चाहिँ गर्न गइराखेका छौँ है। हामीले चाहिँ एउटा नेपाली मिडियम स्टुडेन्टको लागि चाहिँ एउटा सिरिज स्टार्ट गरेका छौँ, तपाईहरुलाई थाहा नै छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ टप 100 क्वेसनको चाहिँ भेरी सर्ट एन्सर क्वेसन 50 वटाको बारेमा छलफल गरिसकेका छौँ। यो भिडियो चाहिँ सर्ट एन्सर क्वेसनको भिडियो रहेको छ, जुन चाहिँ 35 वटा सर्ट एन्सर क्वेसन चाहिँ हामीले चाहिँ इक्जाममा आउने मोस्ट इम्पोर्टेन्ट डिटेल रूपमा चाहिँ छलफल गर्नेछौँ है। यो चाहिँ पार्ट 2 को भिडियो रहेको छ। योभन्दा अघिल्लो भिडियो जुन चाहिँ पार्ट 1 को भिडियो चाहिँ मैले बनाएर अपलोड गरिदिइसकेको छु। सो तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अनि तपाईँ यदि इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ इङ्ग्लिस मिडियमको स्टुडेन्टको लागि त मैले पार्ट 3 सम्म पुरै भिडियो चाहिँ अपलोड गरिदिइसकेको छु। सो तपाईहरु चाहिँ इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने चाहिँ तिनी भिडियो चेक गर्न सक्नुहुन्छ। अनि नेपाली मिडियमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ योभन्दा अघिल्लो भिडियो पार्ट 1 को भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल, आज चाहिँ हामी सर्ट एन्सर क्वेसनको बारेमा छलफल गर्न गइराखेको छौँ। सर्ट एन्सर क्वेसनको नम्बर 1 मा चाहिँ के भनेको छ भने चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा भनेको के हो, यसको आकारको बारेमा चर्चा गर्नुहोस् भनेर हामीलाई क्वेसनले सोधेको छ। अब पिपिसी भनेको के र पिपिसी को फिगर र टेबललाई चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न भनेको छ। सिम्पल रूपमा भन्नुपर्दा चाहिँ अब सुरुमा त उत्पादन सम्भाव्यता वर्गरेखा भनेको के हो त्यसको बारेमा बुझिहालौँ। उत्पादन सम्भाव्यता वर्गरेखा भनेको एउटा अर्थतन्त्रमा उपलब्ध उत्पादन प्रविधि र साधन स्रोतको पूर्ण र दक्ष उपयोगबाट उत्पादन गर्न सकिने कुनै दुई वस्तु वा सेवाहरूको अधिकतम मात्रा देखाउने बिन्दु हो है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा अथवा पिपिसी भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि अर्थतन्त्रमा चाहिँ त्यहाँ दुईवटा वस्तुहरू चाहिँ उत्पादन गर्दा चाहिँ भरपूर मात्रामा प्रविधिको प्रयोग गर्ने, त्यसका साथसाथै साधन स्रोतको पनि पूर्ण मात्रामा चाहिँ प्रयोग गरेर चाहिँ त्यहाँ दुईवटा वस्तु चाहिँ उत्पादन गरिन्छ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ पिपिसी अथवा उत्पादन सम्भाव्यता वर्गरेखा भन्न सक्छौँ। अब यहाँ चाहिँ उत्पादन गर्दा चाहिँ दुईवटा वस्तु मात्रै हुनु पर्यो, कि कम्प्युटर हुनु पर्यो कि कार हुनु पर्यो, त्यस्तो खालको चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। अब यसले चाहिँ हामीले टेबल र फिगरको माध्यमबाट चाहिँ डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है, कति पनि नआत्तिनु होला। अब उत्पादन सम्भाव्यता वर्गरेखाको बारेमा बुझिसकेपछि यसको मान्यता अथवा एजम्पसनको बारेमा बुझिहालौँ। अब मान्यताहरू भनेको चाहिँ के हो भने चाहिँ यो सिद्धान्त हुनको लागि अथवा उत्पादन सम्भाव्यता वर्गरेखा हुनको लागि चाहिँ यो यो कुराहरू चाहिन्छ है। यो यो कुराहरू भएपछि मात्र उत्पादन सम्भाव्यता वर्गरेखा पोसिबल छ भन्नेले चाहिँ हामीले मान्यता भनेर बुझ्न सक्छौँ। अब यहाँ नम्बर 1 लेखिएको रहेछ, यहाँ नम्बर 1 होइन, उत्पादन सम्भाव्यता वर्गरेखा अवधारणा निम्न मान्यतामा आधारित छ हो। अब यहाँनिरबाट चाहिँ बल्ल नम्बर 1 हो है। अर्थव्यवस्थामा केवल दुई किसिमका वस्तुहरू मानौ कार र कम्प्युटर मात्र उत्पादन गरिन्छ है। अब उत्पादन सम्भाव्यता वर्गरेखा हुनको लागि चाहिँ अर्थव्यवस्थामा चाहिँ केवल दुई किसिमका वस्तुहरू मात्र हुनु पर्यो, जस्तो इक्जाम्पलको लागि कि कार हुनु पर्यो कि कम्प्युटर हुनु पर्यो, क्लियर हुनु भइसक्यो नि। त्यसै गरी उत्पादनका लागि समय अवधि निश्चित हुन्छ है। अब उत्पादन गर्नको लागि चाहिँ यहाँ समय चाहिँ फिक्स्ड अथवा तोकिएको हुन्छ अथवा एउटा सर्टेन हुन्छ के। अब त्यसै गरी अर्थव्यवस्थामा उत्पादनका लागि प्रयोग गरिने साधन स्रोतहरूको मात्रा स्थिर वा दिएको हुन्छ है। अब अर्थव्यवस्थामा अथवा अर्थतन्त्रमा चाहिँ उत्पादन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रयोग गरिने साधन स्रोतको मात्रा फिक्स्ड हुन्छ अथवा सुरुमै दिएको हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। हामीले मान्यताको बारेमा पनि लेखिसकेपछि चाहिँ अब यसले एउटा काल्पनिक तालिका रेखाचित्रको माध्यमबाट चाहिँ बुझौँ है। एउटा काल्पनिक उत्पादन सम्भाव्यता सूचीको नमुना तालिका रेखाचित्रमा देखाइएको छ। मैले चाहिँ यहाँ इङ्ग्लिसमा राखिदिएको छु, तपाईँले इङ्ग्लिसमा पनि बनाउँदा केही हुन्न है। अब सुरुमा त हामी टेबल बुझौँ। यता चाहिँ प्रोडक्सन पोसिबिलिटी राखिएको छ उत्पादन सम्भाव्यता, यता चाहिँ एक्स गुड्स राखिएको छ, यता चाहिँ why goods राखिएको छ। मैले चाहिँ यहाँनिर हाइपोथेटिकल टेबल अथवा एउटा काल्पनिक तालिका बनाएको छु। सो तपाईँले चाहिँ एक्स गुड्सको ठाउँमा कार राख्न सक्नुभयो र वाइ गुड्सको ठाउँमा कम्प्युटर राख्न सक्नुभयो, जे राखे पनि हुन्छ। तपाईँले ए राख्दा पनि बिग्रिने चाहिँ छैन है। अब सिम्पल टेबल बुझ्दा चाहिँ प्रोडक्सन पोसिबिलिटी चाहिँ एबिसिडिइएफ रहेको छ। अब एक्स गुड्स र why goods रहेको छ। तपाईँले चाहिँ सिम्पल कसरी कन्सेप्ट बुझ्न सक्नुहुन्छ भने चाहिँ हामीसँग चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन भने चाहिँ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चाहिँ हामीसँग सीमित मात्रामा छ कि साधन स्रोत चाहिँ हामीसँग सीमित मात्रामा छ अथवा क्यापिटल चाहिँ हामीसँग सीमित मात्रामा छ। हामीले चाहिँ त्यो फ्याक्टर्स अफ प्रोडक्सन अथवा साधन स्रोत चाहिँ प्रयोग गरेर चाहिँ एकैचोटि चाहिँ दुईवटै वस्तुमा चाहिँ हामीले सके जति रिजल्ट चाहिँ लिन सक्दैनौँ के, सके जति रिजल्ट चाहिँ लिन सक्दैनौँ। जस्तै अब ए भन्ने प्रोडक्सन पोसिबिलिटीमा चाहिँ हामीले 0 उत्पादन गर्छौँ भने चाहिँ एक्स गुड्स होइन, why goods चाहिँ हामीले 30 उत्पादन गर्ने भयो। बी भन्ने प्रोडक्सन पोसिबिलिटीमा हेर्दा चाहिँ एक्स गुड्स चाहिँ हामीले 1 उत्पादन गर्छौँ भने चाहिँ why goods चाहिँ 28 उत्पादन गर्ने भयो। त्यसै गरी चाहिँ सी भन्ने प्रोडक्सन पोसिबिलिटीमा हेर्दा चाहिँ एक्स गुड्स चाहिँ हामीले 2 उत्पादन गर्न सक्छौँ भने चाहिँ why goods चाहिँ 24 उत्पादन गर्न सक्छौँ के। तपाईँले चाहिँ सामान्य रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ हामीसँग चाहिँ साधन स्रोत चाहिँ सीमित मात्रामा छ अथवा पुँजी चाहिँ हामीसँग सीमित मात्रामा छ। हामीले चाहिँ त्यो पुँजी चाहिँ दुईवटै गुड्समा चाहिँ एकैचोटि चाहिँ सकेसम्म चाहिँ लगाउन सक्दैनौँ के। जस्तै हामीले वाइ गुड्समा चाहिँ यति लगायो भने चाहिँ एक्स गुड्समा चाहिँ यति मात्र लगाउन सक्छौँ के। यस्तोलाई नै हामीले चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा अथवा प्रोडक्सन पोसिबिलिटी भनेर सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि।
यो सम्बन्धी चाहिँ मैले एउटा छुट्टै भिडियो पनि बनाइसकेको छु। नेपाली माध्यमको विद्यार्थीको लागि चाहिँ मैले सबै विषयवस्तुको भिडियो बनाएर एउटा प्लेलिस्ट नै राखिदिएको छु। तपाईँले केही कन्फ्युजन लाग्यो भने चाहिँ त्यो प्लेलिस्टमा गएर एकपटक अवश्य पनि चेक गर्नुहोला है। अब हामीले टेबल बुझेपछि त फिगर बनाउन खासै केही गाह्रो छैन, हल्का सानो बनाउन चाहे मैले यसलाई। अब फिगर बनाउँदा हामीले एक्स एक्सिसमा चाहिँ एक्स गुड्स राखेका छौँ र वाइ एक्सिसमा चाहिँ हामीले why goods राखेका छौँ है। सिम्पल हामीले फिगर चाहिँ कसरी बुझ्न सक्छौँ भने चाहिँ एक्स गुड्स चाहिँ हाम्रो 0 हुँदा चाहिँ why goods कति रहेको छ, जस्तै एक्स गुड्स 0 हुँदा why goods 30 रहेको छ कि, त्यसैले हामीले 30मा राखिदिनु पर्यो। त्यसै गरी हाम्रो एक्स गुड्स चाहिँ 1 हुँदा why goods कति रहेको छ, 28 रहेको छ। अब एक्स गुड्स चाहिँ हाम्रो 1 हुँदा चाहिँ why goods चाहिँ 28 भयो कि। यसरी चाहिँ हामीले फिगर बनाउन सक्छौँ। अनि यो लाइनले चाहिँ हामीले पिपिसी भनेर चाहिँ बुझ्न सक्छौँ है। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। अब यो टेबल र फिगर हामीले बनाइसकेपछि त म सिम्पल आफ्नै वेमा चाहिँ एक्सप्लेन गर्दैछु, एकपल्ट सर र आफै पढ्नु होला, केही नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुनेछ। अब हामी त्यसै गरी क्वेसन नम्बर 2 मा हेरिहालौँ, हल्का ठुलो बनाउँछु मैले यसलाई। श्रम विभाजन भनेको के हो, यसका फाइदाहरू व्याख्या गर्नुहोस् भनेको छ। एन्सर हेर्दा चाहिँ श्रम विभाजन भनेको एउटा पुरा कामलाई टुक्राएर विभिन्न श्रमिकहरूले उनीहरूको विशिष्टीकरण अनुसार सम्पादन गराउनु हो है। अब सामान्य रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ श्रम विभाजन भनेको चाहिँ एउटा पुरा कामले चाहिँ टुक्राएर उनीहरूको क्षमता कति रहेको छ, दक्षता कति रहेको छ, त्यो अनुसार चाहिँ काम लगाइन्छ भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ श्रम विभाजन भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। अब एउटा इक्जाम्पलको माध्यमबाट म तपाईँहरूलाई बुझाउन चाहे, जस्तो कुनै एउटा घर बनाउन लागि छ भने चाहिँ त्यहाँ चाहिँ गाह्रो लगाउने मिस्त्री एउटा छुट्टै हुन्छ, गिट्टी कुट्ने मिस्त्री एउटा छुट्टै हुन्छ होइन, सिमेन्ट बनाउने मिस्त्री एउटा छुट्टै हुन्छ होइन। तिनीहरूलाई चाहिँ आफ्नो दक्षता अनुसार चाहिँ त्यहाँ काम लगाइएको हो। त्यस्तोले नै हामीले चाहिँ श्रम विभाजन भनेर चाहिँ बुझ्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। त्यसका साथसाथै हामीले चाहिँ क्वेसनमा चाहिँ यसको फाइदालाई पनि व्याख्या गर्न भनेको छ। विशिष्टीकरण र श्रम विभाजनका फाइदाहरू, advantages of specialization and division of labour है। अब हामीले इक्जाममा विशिष्टीकरण भने पनि श्रम विभाजन भने पनि एउटै कुरा भनेको भनेर तपाईँले बुझ्नु होला। अब नम्बर फर्स्टमा रहेको छ सही व्यक्ति सही ठाउँमा है। अब यो श्रम विभाजनको कारणले चाहिँ के हुन्छ भने चाहिँ जो मान्छेले चाहिँ जे कामको लागि बनाइएको नि त्यो मान्छेले चाहिँ त्यही काममा राखिन्छ, जसले गर्दा चाहिँ सही व्यक्ति सही ठाउँमा चाहिँ हुने भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ सही व्यक्ति सही ठाउँमा पनि हामीले चाहिँ विशिष्टीकरण र श्रम विभाजनको एउटा फाइदाको रूपमा लिन सक्छौँ। लाइन बाई लाइन चाहिँ म यहाँ जान्ने, किनभने चाहिँ भिडियो एकदमै धेरै लामो हुन सक्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ इम्प्रुभमेन्ट इन स्किल है। अब यहाँ चाहिँ सिपमा चाहिँ एकदमै धेरै सुधार आउने भयो कि। अब एउटा काम चाहिँ मान्छेले बारम्बार गर्ने भयो भने त्यो एउटा काम बारम्बार गर्यो भने चाहिँ त्यो कामप्रति ऊ पोख्त हुन्छ, पोख्त भयो भने चाहिँ त्यसको सिपमा चाहिँ सुधार आउने भयो। अब त्यसै गरी नम्बर 3 मा रहेको छ उत्पादनमा वृद्धि है। अब इन्क्रिज इन प्रोडक्सन। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ जुन कामको लागि चाहिँ त्यो मान्छे बनेको हो नि त्यो कामको लागि चाहिँ त्यो मान्छे लगाइयो, जस्तै त्यसको दक्षता के रहेको छ, सिप के रहेको छ, त्यो अनुसार चाहिँ काममा लगाइयो भने चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुने भयो कि। सो हामीले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्छौँ भने चाहिँ उत्पादनमा वृद्धि पनि हामीले चाहिँ श्रम विभाजनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब यो सम्बन्धी पनि मैले भिडियो बनाएको छु। मैले नेपाली माध्यमको विद्यार्थीहरूको लागि त मैले सबै भिडियो बनाएको छु। तपाईँले केही कन्फ्युजन लागेपछि चाहिँ त्यो भिडियो चाहिँ हेर्नु होला है। म यहाँ चाहिँ डिटेल रूपमा चाहिँ जान चाहन्न कि, किनभने चाहिँ भिडियो एकदमै धेरै लङ हुन्छ। तपाईँको इक्जामको टाइममा चाहिँ म धेरै तपाईँको टाइम चाहिँ कन्ज्युम गर्न चाहिँ चाहन्न। त्यसै गरी 4 नम्बरमा हेर्दा चाहिँ आविष्कार अथवा इन्भेन्सन है। अब विशिष्टीकरण अथवा श्रम विभाजनको कारणले चाहिँ के हुन्छ भने चाहिँ एउटा मान्छे चाहिँ बारम्बार एउटै काम गर्छ, एउटै काम गर्यो भने चाहिँ त्यहाँ चाहिँ आविष्कार गर्ने सम्भावना चाहिँ एकदमै धेरै उच्च रहन्छ कि। सो हामीले समग्र रूपमा बुझ्नु पर्दा चाहिँ आविष्कार पनि विशिष्टीकरण अथवा श्रम विभाजनको एउटा फाइदाको रूपमा लिन सक्छौँ। टक्क हामीले इक्जाममा चाहिँ यसरी लेख्यो भने चाहिँ 5 अङ्क सजिलो रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 3 मा हेरिहालौँ। क्वेसन नम्बर 3 मा चाहिँ बजार आर्थिक प्रणाली भनेको के हो, यसका 4 विशेषतालाई व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर हेर्दा चाहिँ राज्यको कुनै पनि किसिमको हस्तक्षेप वा नियन्त्रण बिना जनताले आफ्नै स्वार्थलाई ध्यानमा राखेर सबै मुख्य आर्थिक निर्णयहरू लिन पाउने आर्थिक प्रणालीले बजार आर्थिक प्रणाली भनिन्छ। यसलाई पुँजीवादी अर्थतन्त्र वा स्वतन्त्र बजार अर्थव्यवस्था पनि भनिन्छ है। अब बजार आर्थिक प्रणाली भनेको चाहिँ के रहेछ भने चाहिँ त्यहाँ चाहिँ सरकारले चाहिँ कुनै किसिमको हस्तक्षेप पनि गर्ने भएन, अनि जनताले चाहिँ आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ त्यहाँ चाहिँ आर्थिक निर्णय अथवा इकोनोमिक डिसिजन लिन्छन् भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ बजार आर्थिक प्रणाली भनेर चाहिँ बुझ्न सक्छौँ सिम्पल रूपमा। यसले चाहिँ हामीले क्यापिटलिस्ट इकोनोमिक सिस्टम पनि भन्न सक्यो अब होइन। यसले चाहिँ अब नेपालीमा भन्नुपर्दा चाहिँ पुँजीवादी अर्थतन्त्र पनि भन्न सकियो, स्वतन्त्र बजार अर्थव्यवस्था अथवा अर्थतन्त्र पनि भन्न सकियो। जे भने पनि एउटै कुरा सोधेको भनेर तपाईँले बुझ्नु होला। अब यसको चार विशेषतालाई हामीले व्याख्या गर्न भनेको छ। बजार आर्थिक प्रणालीका मुख्य चार विशेषताहरू निम्न अनुसार छन्। नम्बर फर्स्टमा रहेको छ निजी सम्पत्ति र स्वामित्व है। अब यहाँ चाहिँ निजी सम्पत्ति हुने भयो कि यहाँ किनबेच गर्न रोकथोक चाहिँ केही पनि लगाइने भएन, यहाँ सरकारद्वारा चाहिँ हस्तक्षेप पनि गरिने भएन। निजी सम्पत्ति र स्वामित्व चाहिँ हामीले चाहिँ बजार आर्थिक प्रणालीको एउटा विशेषताको रूपमा लिन सक्छौँ। नम्बर टूमा हेर्दा चाहिँ नाफाको उद्देश्य अथवा प्रोफिट मोटिभ है। अब बजार आर्थिक प्रणालीमा चाहिँ के हुने भयो भने चाहिँ बढीभन्दा बढी मुनाफा कमाउने चाहिँ उद्देश्य राख्ने भयो। सो हामीले नाफाको उद्देश्य पनि बजार आर्थिक प्रणालीको चाहिँ एउटा विशेषताको रूपमा लिन सक्छौँ। नम्बर थ्रीमा रहेको छ उपभोक्ताको सार्वभौमिकता अथवा कन्ज्युमर सोभरेन्टी है। अब उपभोक्ताको सार्वभौमिकता भने चाहिँ कस्तो भने चाहिँ उपभोक्ता नै यहाँ चाहिँ किङ जसरी चाहिँ यहाँ चाहिँ ट्रिट गरिन्छ अथवा उपभोक्ता नै यहाँको चाहिँ राजा हुन् के। उपभोक्ताको सार्वभौमिकता पनि हामीले चाहिँ बजार आर्थिक प्रणालीको एउटा विशेषताको रूपमा लिन सक्छौँ।
अब नम्बर 4 मा रहेको छ उद्यमीको महत्त्वपूर्ण भूमिका है। अब बजार आर्थिक प्रणालीमा चाहिँ उद्यमीको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुने भयो कि, किनभने चाहिँ यहाँ सरकारले चाहिँ कुनै पनि हस्तक्षेप गरेको हुँदैन। अब सरकारले हस्तक्षेप गरेन भने चाहिँ बजार लगभग उद्यमीहरूले नै सम्हालेका हुन्छन् कि। सो म चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ गएको छैन, तपाईँले एकपटक सर र पढ्नु होला, नबुझेपछि मेरो प्ले लिस्टमा गएर भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है। अब त्यसै गरी हामी क्वेसन नम्बर 4 मा हेरिहालौँ। क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ भने चाहिँ समाजवादी आर्थिक प्रणाली भनेको के हो, यसका चार विशेषतालाई व्याख्या गर्नुहोस् भनेको छ। एन्सर हेर्दा चाहिँ समाजको हितका लागि उत्पादन र वितरणका क्रियाकलापहरूमा राज्यको स्वामित्व र नियन्त्रण भएको आर्थिक प्रणालीले समाजवादी आर्थिक प्रणाली भनिन्छ। अब समाजको हितको लागि चाहिँ काम गर्ने भयो, उत्पादन र वितरण पनि गर्ने भयो, त्यस्ता क्रियाकलापहरूमा चाहिँ राज्यको चाहिँ स्वामित्व र नियन्त्रण भएको आर्थिक प्रणालीले चाहिँ हामीले समाजवादी आर्थिक प्रणाली भन्छौँ कि। सिम्पल रूपमा तपाईँले कसरी बुझ्नुहोस् भने चाहिँ यहाँ चाहिँ गभर्मेन्टले नै सबै इकोनोमिक कन्डिसन चाहिँ चलाइराखेको हुन्छ अथवा इकोनोमिक डिसिजन चाहिँ लिएको हुन्छ, यहाँ चाहिँ सरकारले नै नियन्त्रण गर्छ कि। सिम्पल रूपमा त्यसरी बुझ्दा हुन्छ। त्यस्तो आर्थिक प्रणालीले चाहिँ हामीले चाहिँ समाजवादी आर्थिक प्रणाली अथवा सोसियलिस्ट इकोनोमिक सिस्टम भन्न सक्छौँ। यस्तो आर्थिक प्रणाली आदेशात्मक अथवा योजनाबद्ध अर्थतन्त्र पनि भनिन्छ। अब समाजवादी आर्थिक प्रणालीले चाहिँ हामीले आदेशात्मक अथवा योजनाबद्ध अर्थतन्त्र अथवा आर्थिक प्रणाली जे भनेर बुझ्दा पनि तपाईँले हुन्छ, एउटै कुरा सोधेको भने तपाईँले बुझ्नु होला इक्जाममा यदि सोध्यो भने चाहिँ। अब यसको विशेषता हेर्दा चाहिँ समाजवादी आर्थिक प्रणालीका मुख्य चार विशेषताहरू तल प्रस्तुत गरिएको छ। नम्बर फर्स्टमा रहेको छ साधन स्रोतमा राज्यको स्वामित्व है। अब यहाँ सबै कुरा चाहिँ राज्यले चाहिँ नियन्त्रण गर्ने हुनाले चाहिँ साधन स्रोतमा चाहिँ राज्यको स्वामित्व त हुने भइहाल्यो। त्यसै गरी नम्बर 2 मा रहेको छ सरकारी नियन्त्रण है। अब यहाँ गभर्मेन्ट कन्ट्रोल चाहिँ हुने भइहाल्यो कि, किनभने चाहिँ समाजवादी आर्थिक प्रणालीमा त सबै काम त गभर्मेन्टले हेर्ने हो नि त, त्यसैले चाहिँ गभर्मेन्ट कन्ट्रोल पनि हामीले समाजवादी आर्थिक प्रणालीको एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी 3 नम्बरमा रहेको छ सामाजिक कल्याण अथवा सोसियल वेलफेयर है। अब यहाँ चाहिँ सामाजिक कल्याणको काम चाहिँ गर्ने भयो कि यहाँ चाहिँ धनी र गरिब बिच चाहिँ कुनै अन्तराल चाहिँ हुने भएन है, सबैले चाहिँ एकै किसिमले चाहिँ हेरिने भयो भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। सामाजिक कल्याणको काम चाहिँ गरिने भयो, समाजवादी खालको काम चाहिँ यहाँ गरिने भयो। अब त्यसै गरी 4 नम्बरमा रहेको छ आर्थिक समानता है, इकोनोमिक इक्वालिटी। मैले अघि भर्खरै भनेको कुरा जस्तो चाहिँ आर्थिक समानता अथवा सबैले चाहिँ एकै किसिमको नजरले चाहिँ सरकारले हेर्ने भयो, यहाँ चाहिँ धनी गरिब बिच चाहिँ केही छुट्याउने चाहिँ भएन है। सो हामीले समग्र रूपमा भन्नुपर्दा चाहिँ आर्थिक समानता पनि हामीले समाजवादी आर्थिक प्रणालीको विशेषताको रूपमा लिन सक्छौँ। यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ 5 मार्क्सको लागि है। सो हामीले यो पनि छलफल गरिसक्यो। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ नम्बर 5 रहेको छ मिश्रित आर्थिक प्रणाली भनेको के हो, यसका चार विशेषतालाई व्याख्या गर्नुहोस् भनेको छ। अब एन्सर हेर्दा चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको एउटा त्यस्तो आर्थिक प्रणाली हो जसमा निजी र सार्वजनिक क्षेत्र सक्रिय रूपमा सँगसँगै काम गर्छन् है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको चाहिँ एउटा त्यस्तो आर्थिक प्रणाली रहेछ जसमा निजी र सार्वजनिक क्षेत्र चाहिँ सँगसँगै चाहिँ काम गर्ने भयो कि। तपाईँहरूले सिम्पल रूपमा कसरी बुझ्नुहोस् भने चाहिँ बजार आर्थिक प्रणाली र समाजवादी आर्थिक प्रणाली चाहिँ मिलेर जुन बनेको हुन्छ नि त्यसलाई नै हामीले चाहिँ मिश्रित आर्थिक प्रणाली भनेर बुझ्न सक्छौँ। कहिलेकाहीँ चाहिँ क्वेसन कसरी सोधिदिन्छ भने चाहिँ नेपालमा चाहिँ अहिले हाल चलिरहेको आर्थिक प्रणाली कुन हो, त्यसको विशेषता लेख्नुहोस् भनेर सोध्न सक्छ। अब नेपालमा अहिले हाल चलिरहेको आर्थिक प्रणाली चाहिँ मिश्रित आर्थिक प्रणाली हो है, तपाईँले त्यसरी थाहा पाउनु पर्यो है। अब मिश्रित आर्थिक प्रणाली भनेको के हो त्यसको बारेमा पनि बुझिसक्नु भयो नि। अब हाम्रो यहाँ जुन तिनवटा आर्थिक प्रणाली रहेको छ नि, तिनवटा आर्थिक प्रणालीमा चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ इक्जाममा चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको के हो यसको बारेमा चाहिँ धेरै पटक सोधेको छ। सो तपाईँले यसलाई अलिक धेरै राम्रोसँग चाहिँ तयारी गर्नु होला है। अब यसको विशेषताको बारेमा हेरेर विशेषताको बारेमा हेर्दा चाहिँ नम्बर 1 मा रहेको छ निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व है। अब यहाँ चाहिँ दुईवटै क्षेत्र हुने भयो कि निजी क्षेत्र र सार्वजनिक क्षेत्रले चाहिँ मिलेर चाहिँ काम गर्ने भयो। यदि निजी क्षेत्र चाहिँ भएन भने चाहिँ यहाँ चाहिँ काम नै हुने भएन र सार्वजनिक क्षेत्र भएन भने यहाँ चाहिँ काम नै हुने भएन कि यहाँ चाहिँ दुईवटै क्षेत्र चाहिँ मिलेर काम गर्ने भयो भनेर तपाईँ सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ नाफाको उद्देश्य र सामाजिक कल्याण है, profit motive and social welfare है। यहाँ चाहिँ नाफा कमाउने उद्देश्य पनि राखिने भयो र सामाजिक कल्याणको काम पनि गरिने भयो। त्यसै गरी नम्बर 3 मा रहेको छ आर्थिक असमानता नियन्त्रण है, चेक अन इकोनोमिक इनइक्वालिटी है। अब आर्थिक असमानता नियन्त्रण भने चाहिँ यहाँ के हुने भयो भने चाहिँ धनी र गरिब बिच चाहिँ यहाँ चाहिँ खाडल चाहिँ हुने भएन क्या, सबैले एकै किसिमको व्यवहार चाहिँ गरिने भयो। अब त्यसै गरी 4 नम्बरमा रहेको छ एकाधिकार शक्तिको नियन्त्रण अथवा कन्ट्रोल अन मोनोपोली पावर है। अब कन्ट्रोल अन मोनोपोली पावर चाहिँ कसरी हुने भयो भने चाहिँ यदि बजार आर्थिक प्रणालीले चाहिँ आफ्नो इच्छा अनुसार काम गर्न लाग्यो भने चाहिँ त्यति बेला चाहिँ समाजवादी आर्थिक प्रणालीले चाहिँ त्यसलाई नियन्त्रण गर्ने भयो। त्यसै गरी समाजवादी आर्थिक प्रणालीले चाहिँ आफ्नो इच्छा अनुसार काम गर्न लाग्यो भने चाहिँ बजार आर्थिक प्रणालीले चाहिँ त्यति बेला नियन्त्रण गर्ने भयो। यहाँ चाहिँ दुईवटा आर्थिक प्रणाली छन् नि, त्यसैले यहाँ चाहिँ एकाधिकार शक्तिमा चाहिँ नियन्त्रण हुने भयो कि, क्लियर हुनु भइसक्यो नि। सो हामीले यो पाँचवटा क्वेसन चाहिँ छलफल गर्यौँ नि। यो पाँचवटा क्वेसनबाट चाहिँ तपाईँले इक्जाममा एउटा क्वेसन चाहिँ स्योर आयो है। तपाईँले पाँचवटा क्वेसन मध्ये पनि कसरी चाहिँ तपाईँले तयारी गर्न सक्नुहुन्छ भने चाहिँ जस्तै हामीले 12 नम्बरमा चाहिँ जहिले पनि अरू क्वेसन चाहिँ सोध्ने गर्छ कि अरू क्वेसन सोद्धाखेरि चाहिँ एउटा चाहिँ आर्थिक प्रणालीबाट चाहिँ पक्का सोधेको हुन्छ कि। सो जुन तिनवटा आर्थिक प्रणाली छ नि, यो तिनवटा आर्थिक प्रणालीले तपाईँले राम्रोसँग पढ्नु होला, अगाडिको अरू केही कुरा नै हेर्नु पर्दैन है। यो तीनवटा आर्थिक प्रणालीले तपाईँले राम्रोसँग पढेपछि अगाडिको किन हेर्न पर्दैन भने चाहिँ 12 नम्बरमा चाहिँ हामीले अरू क्वेसनमा चाहिँ क्वेसन सोध्ने गर्छ कि एउटा त पक्का आर्थिक प्रणालीबाट सोध्छ र एउटा चाहिँ जुनबाट पनि सोध्न सक्यो। अब जुनबाट सोधे पनि हामीले मतलब भएन। यो तीनवटा आर्थिक प्रणाली तपाईँले राम्रोसँग तयारी गर्नुहोला, त्यो चाहिँ तपाईँले इक्जाममा एउटा स्योर आउँछ, ढुक्क हुनुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ स्मार्ट वर्क चाहिँ गर्नुपर्छ है।
क्वेसन नम्बर 6 मा हेरिहालौँ। क्वेसन नम्बर 6 मा चाहिँ हामीले चाहिँ यस्तो खालको न्युमेरिकल अथवा टेबल खालको क्वेसन चाहिँ सल्भ गर्न लागेका छौँ। अब हामीले यस्तो टेबल खालको क्वेसन पनि एकदमै धेरै सोधिराखेको हुन्छ इक्जाममा। हामीलाई एउटा टेबल दिएको हुन्छ, त्यो टेबल भर्न भन्छ सुरुमा, अनि त्यो टेबल भरिसकेपछि त्यहाँ चाहिँ रेखाचित्र चाहिँ बनाउन भन्छ सिम्पल रूपमा है। अब सुरुमा त क्वेसन बुझौँ, त्यसपछि बल्ल एन्सरमा चाहिँ जाउँला है। अब हामीले चाहिँ क्वेसन दिएको छ, युनिट्स अफ गुड्स सोल्ड दिएको छ, प्राइस दिएको छ, टोटल रेभिन्यू, मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू हामीले चाहिँ पत्ता लगाउन भनेको छ। क्वेसनमा चाहिँ के सोधेको छ भने चाहिँ कम्प्लिट the given table. सुरुमा चाहिँ यो दिएको टेबललाई चाहिँ कम्प्लिट गर्नु पर्यो। त्यसपछि चाहिँ construct the marginal revenue average revenue curves on the basis of complete table है। अब हामीले टेबल कम्प्लिट गरिसकेपछि टेबलको बेसिसमा रहेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ मार्जिनल कर्भ र एभरेज कर्भ चाहिँ त्यहाँ चाहिँ बनाउनु पर्यो भनेर सिम्पल क्वेसनले सोधेको छ। यस्तो खालको क्वेसन 5 मार्क्समा स्योर आयो भनेर तपाईँले बुझ्दा पनि हुन्छ है। ल अब यसको सोल्युसन हेर्दा चाहिँ यो के हो, हामीले क्वेसनमा दिएको कुरा units of goods sold, quantity sold अथवा आउटपुट जे भने पनि एउटै कुरा हो। अनि प्राइस पनि हामीले क्वेसनमै दिएको कुरा हो है। अनि सुरुमा त हामीले टिआर पत्ता लगाउनु भनेको छ, टोटल रेभिन्यू। टिआर पत्ता लगाउने फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। टिआर पत्ता लगाउने फर्मुला चाहिँ प्राइस इन्टु क्वान्टिटी हो। हल्का म लेखिदिइहालेँ यहाँनिर, प्राइसले मल्टिप्लाई गरौँ क्वान्टिटीलाई है। यो चाहिँ टिआर पत्ता लगाउने फर्मुला हो। हामीसँग प्राइस पनि छ, क्वान्टिटी पनि छ, सिम्पल मल्टिप्लाई गरिदिनु पर्यो। 1 इन्टु 10 10 भइहाल्यो, 2 इन्टु 10 20, 3 इन्टु 10 30। यसरी चाहिँ हामीले टिआर पत्ता लगाउन सक्छौँ। अनि त्यसै गरी एमआर पत्ता लगाउने फर्मुला चाहिँ के भन्छ, change in TR divide by change in quantity sold है। यसको पनि हल्का मैले थोरै लेखिदिन्छु। चेन्ज इन टिआर डेल्टा भनेको चाहिँ चेन्ज भन्न खोजेको है। लेख्न चाहिँ मलाई कस्तो गाह्रो हुन्छ क्या सुरु सुरुमा लेख्न लागेको भए। Change in TR divide by change in quantity sold अथवा आउटपुट है, एउटै कुरा, क्वान्टिटी सोल्ड आउटपुट भनेको चेन्ज इन क्यू, यो चाहिँ टक्क क्यू है। लेख्न धेरै गाह्रो भयो मलाई। अब टिआरमा चेन्ज आउँदा चाहिँ क्वान्टिटी सोल्डमा कति चेन्ज आउँछ त्यसलाई नै हामीले एमआर भन्न सक्छौँ। जस्तै कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ जस्तै सुरुमा 1बाट 2मा जाँदा टिआर चाहिँ सुरुबाट सेकेन्डमा जाँदा कस्तो भयो भन्न खोजेको, जस्तै 10बाट 20मा जाँदा कतिले चेन्ज भयो, 10ले भयो है। सुरुमा चाहिँ 10को 10 हुन्छ किनभने सुरुमा चेन्ज भएको हुन्न नि यता क्वान्टिटी पनि, त्यसैले है। अनि त्यसै गरी क्वान्टिटी चाहिँ 2बाट 3मा जाँदा चाहिँ टिआर चाहिँ 20बाट 30मा जाने भयो। अनि एमआरमा चाहिँ कतिको चेन्जेस आयो, 10को चेन्जेस आयो। यसरी चाहिँ हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। एमआर पत्ता लगाउने अर्को टेक्निक पनि छ है, TR2 minus TR1। जस्तै 20ले TR2 मानौ, 10ले TR1 मानौ, 20 माइनस 10 10 भइहाल्छ होइन। त्यसै 30 माइनस 20 10, 40 माइनस 30 10। यसरी पनि हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। एमआर पत्ता लगाउने पनि तपाईँहरूले बुझिसक्नुभयो। अब एआर पत्ता लगाऊ है। एआर कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू हो। जस्तै एआर भनेको चाहिँ TR total revenue divide by quantity sold भनेको चाहिँ total revenue divide by quantity sold भनेको चाहिँ एआर हो है सिम्पल रूपमा। जस्तै अब टिआर हामीसँग छ, अब क्यूसँग डिभाइड गरिदिनु पऱ्यो कि 10 डिभाइड बाई 1 10 भइहाल्यो। त्यसै गरी फेरि 20 डिभाइड बाई 2 10 भइहाल्यो। त्यसै गरी 30 डिभाइड बाई 3 10 भइहाल्यो। त्यसै गरी फेरि 40 डिभाइड बाई 4 10 भइहाल्यो। यसरी चाहिँ हामीले एआर पनि पत्ता लगाउन चाहिँ सक्यौँ है। अब पहिला सुरुमा यसलाई मेटाऊ है, थोरै एकैछिन है, यसलाई मेटाइहालौँ। ल यसलाई मेटाइसकेपछि चाहिँ अब सिम्पल हामीले टेबल बुझिसकेपछि चाहिँ फिगर बनाउनु त खासै केही गाह्रो नै छैन कि। सुरुमा त हामीले फिगर बुझ्दा चाहिँ यता एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ अथवा क्वान्टिटी सोल्ड राखिएको छ, वाइ एक्सिसमा चाहिँ रेभिन्यू राखिएको छ है। सुरुमा अब हामीले एमआर ड्र गर्दा चाहिँ एमआर जस्तै 1 हुँदा कति रहेको छ हाम्रो एमआर 10 रहेको छ नि, 10मा राख्नु पर्यो कि। अनि 2 हुँदा हाम्रो एमआर कति रहेको छ, 10 रहेको छ। अनि त्यसै गरी एआर ड्र गर्दा चाहिँ फेरि 1 हुँदा एआर कति रहेको, जस्तै 1 हुँदा क्वान्टिटी कति रहेको छ, एआर 10 रहेको छ कि। 2 हुँदा कति रहेको छ, 10 रहेको छ। यसरी चाहिँ हामीले सिम्पल ड्र गर्न सक्छौँ है। जस्तै क्वेसन नम्बर 14 मा त हामीले यसरी सोधेको छ। अब यही क्वेसनले चाहिँ कसरी पनि सोध्न सक्छ भने चाहिँ तपाईँले चाहिँ टिआर कर्भले चाहिँ डेरिभेसन गर्नु एमआर र एआरमा रहेर त्यसले चाहिँ डेरिभेसन गर्नु भनेर सोध्न सक्छ, अन्डर पर्फेक्ट कम्पिटिसन भनेर चाहिँ सोध्न सक्छ है। त्यसरी सोध्यो भने चाहिँ पर्फेक्ट कम्पिटिसनको तपाईँले डिफिनेसन लेख्नु पर्यो, टेबल बनाउनु पर्यो अनि फिगर बनाउनु पर्यो के। तपाईँले सिम्पल एउटा टेक्निक लगाएर चाहिँ पढ्न जान्नु पर्यो है। अब हामीले चाहिँ अब पर्फेक्ट कम्पिटिसन भन्ने कसरी चिन्न सक्छौँ, त्यहाँ प्राइस सेम छ भने चाहिँ त्यस्तो मार्केटले चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। यसले चाहिँ हामीले चाहिँ डेरिभेसन भनेर पनि त्यसरी क्वेसन पनि सोध्न सक्छ। त्यसरी सोधेपछि कसरी गर्ने त्यो कुरा पनि मैले भनिदिइहालेँ। अब हामीले धेरै जसो त इक्जाममा त यस्तै टेबल दिएर हामीले जस्तो अहिले सोलुसन गरेका छौँ नि यसरी नै सोधिराखेको हुन्छ। अब सोधे पनि तपाईहरुले चाहिँ गर्न चाहिँ सक्नु पर्यो है। सो हामीले क्वेसन नम्बर 6 को बारेमा छलफल गर्यो। अब चाहिँ क्वेसन नम्बर 7 मा हेर्दा चाहिँ फेरि पनि मैले एउटा टेबल राखिदिएको छु है। टेबलमा चाहिँ सिम्पल यहाँ चाहिँ हामीले युनिट्स अफ गुड्स सोल्ड दिएको छ, प्राइस दिएको छ, टिआर दिएको छ, एमआर दिएको छ, एआर दिएको छ है। अब सिम्पल हामीले चाहिँ सुरुमा के भनेको छ, टेबल चाहिँ कम्प्लिट गर्न भनेको छ, एआर र एमआर कर्भ चाहिँ हामीले चाहिँ ड्र गर्न भनेको छ। अब यहाँ चाहिँ प्राइस चाहिँ डिफ्रेन्ट दिएको छ भने चाहिँ यो चाहिँ मोनोपोली मार्केट हो भनेर तपाईँले बुझ्नुपर्छ। जस्तै हामीले सोलुसन गर्न लागौँ नि, यसले पनि फेरि फरक क्वेसनले चाहिँ सोध्न सक्छ। जस्तै हामीले चाहिँ टिआर कर्भ चाहिँ डेरिभेसन गरेर अन्डर मोनोपोलीमा रहेर भनेर यसरी पनि सोध्न सक्छ। यसरी सोध्यो भने चाहिँ सुरुमा मोनोपोली मार्केटको बारेमा थोरै केही कुरा लेख्नु पर्यो, त्यसपछि यो टेबल बनाउनु पर्यो अनि फिगर बनाउनु पर्यो। यसरी चाहिँ तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले एकपटक तपाईँको मैले होमवर्क जस्तो छाडिदिएँ, तपाईँले एकपटक सर आफै हेर्नुहोस्, बुझ्नु भइहाल्छ। अब टिआरको फर्मुला थाहा हुनु पर्यो, एमआरको थाहा हुनु पर्यो, एआरको थाहा हुनु पर्यो, अनि यो भर्नु पर्यो। यो भरिसकेपछि चाहिँ सिम्पल यही अनुसार नै हामीले चाहिँ ड्र गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। क्वेसन नम्बर 7 पनि तपाईँले एकपटक आफै गर्नुहोस् है। माथि हामीले यदि क्वेसन नम्बर 6 बुझेका छौँ भने क्वेसन नम्बर 7 बुझ्न कति पनि गाह्रो हुन्न है।
ल अब क्वेसन नम्बर 8 मा हेरौँ है त। क्वेसन नम्बर 8 मा चाहिँ हामीले 5 मार्क्समा चाहिँ यस्तो न्युमेरिकल खालको क्वेसन चाहिँ सोधेको छ। यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ हुन्छ है। ल क्वेसन बुझिहालौँ। The total revenue of a firm is given by TR बराबर 150 Q minus 2Q square minus Q cube. Find the average revenue and marginal revenue at Q बराबर 4 भनेको छ है। अब हामीले चाहिँ कुनै पनि फर्मको चाहिँ टिआर चाहिँ यति दिएको छ अरे, अनि अब हामीले चाहिँ एआर र एमआर चाहिँ पत्ता लगाउन भनेको छ। त्यहाँ आउटपुट क्यू बराबर हामीले 4 पनि दिएको छ अरे है। अब सिम्पल यसको सोलुसन चाहिँ हेरिहालौँ। हामीले क्वेसनमा दिएको कुरा रेभिन्यू अथवा टिआर चाहिँ क्वेसनमा दिएको कुरा हो। सुरुमा त हामीले एआर पत्ता लगाऊ है। एआर पत्ता लगाउने फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू हो कि टिआर हामीले दिइसकेको छ। अब सिम्पल यता चाहिँ म्याथमेटिकल क्यालकुलेसन गर्नु पर्यो कि टिआर डिभाइड बाई क्यू गर्दा चाहिँ 150 Q minus 2Q square minus Q cube divide by Q भइहाल्यो। यो क्यूले यो क्यू काट्यो 150 भइहाल्यो। अनि यो क्यूले चाहिँ यो क्यू स्क्वायरको एउटा क्यू काट्छ माइनस 2 क्यू भइहाल्यो। अनि त्यसरी फेरि यो क्यूले चाहिँ क्यू क्युबको चाहिँ एउटा क्यू काट्छ माइनस क्यू स्क्वायर भइहाल्यो है। सिम्पल यसरी चाहिँ हामीले एआर पत्ता लगाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले चाहिँ एमआर पनि पत्ता लगाउन भनेको छ क्वेसनले। अब एमआर पत्ता लगाउनु चाहिँ सिम्पल टिआरलाई चाहिँ हामीले फर्स्ट डेरिभेटिभ गर्यो भने चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। अनि फर्स्ट डेरिभेटिभ गर्ने फर्मुला चाहिँ हाम्रो चाहिँ एनक्यू एन माइनस 1 रहेको छ। यता मैले साइडमा लेखिदिएको छु नि। अब फर्स्ट डेरिभेटिभ गर्ने फर्मुला चाहिँ हाम्रो एनक्यू एन माइनस 1 भइहाल्यो। अब सिम्पल सुरुमा चाहिँ 150 क्यूले चाहिँ फर्स्ट डेरिभेटिभ गर्यो है। 150 क्यूले फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 150 को 150 भइहाल्यो। अब एनको पावरमा चाहिँ अब एनको ठाउँमा चाहिँ के राख्ने भनेपछि चाहिँ अब क्यूको पावरमा कति पनि छैन भनेपछि चाहिँ यहाँनिर चाहिँ 1 हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। क्यूको पावरमा कति पनि छैन भने चाहिँ 1 हुन्छ, 150 150 राख्यो, एनको ठाउँमा चाहिँ हामीले 1 राख्यौँ के। अब त्यसै गरी क्यूको क्यू भइहाल्यो, अनि एनको ठाउँमा हामीले कति राख्यौँ 1 राख्यौँ, 1 माइनस 1 0 भइहाल्यो। अब त्यसै गरी क्यूको पावर 0 भनेको 1 भइहाल्यो, अनि 1 इन्टु 1 1 भइहाल्यो, अनि 150 इन्टु 1 150 भयो है। यसरी हामीले चाहिँ 150 क्यूको फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 150 हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है। मैले सिम्पल यहाँ तपाईँहरूले चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ बुझाउन लागेको छु। यो फर्स्ट डेरिभेटिभ चाहिँ तपाईँले बुझिसक्नु भएको छ भने चाहिँ जस्तै 150 क्यूको 150 हुन्छ, 2 क्यूको 2 हुन्छ भन्ने मजाले बुझ्नु भइहाल्छ। हामीले चाहिँ यो कुरा पनि यहाँ क्लियर भइसक्यो है। अब त्यसै गरी 150 क्यूको डेरिभेटिभ हामी क्लियर भइसकेपछि 2 क्यू स्क्वायरको डेरिभेटिभ बुझौँ है। 2 क्यू स्क्वायरको डेरिभेटिभ चाहिँ सिम्पल, अब हाम्रो चाहिँ 2 को ठाउँमा 2 राखिहाल्यो। अब एनको ठाउँमा चाहिँ पावरमा जति हुन्छ नि त्यही कुरा हेर्ने हो कि। जस्तो क्यूको पावरमा कति छ 2 छ भने चाहिँ एनको ठाउँमा 2 राख्नु पर्यो, अनि क्यूको क्यू भइहाल्यो। अनि एनको ठाउँमा हामीले 2 राखेको छ भने त माथि फेरि 2 राख्नु पर्यो, 2 माइनस 1 गर्दा फेरि 1 हुन्छ है। अब त्यसै गरी 2 2 जा 4 भइहाल्यो, यता 2 माइनस 1 गर्दा 1 हुन्छ भने चाहिँ 4 क्यू। यसरी चाहिँ हामीले चाहिँ 2 क्यू स्क्वायरको चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ क्यालकुलेट गर्न सक्छौँ। क्लियर हुनु भइसकेको छ नि। अब त्यसै गरी क्यू क्युबको चाहिँ फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्दा चाहिँ सिम्पल अब एनको ठाउँमा चाहिँ माथि पावरमा जति छ त्यही कुरा राख्नु पर्यो, 3 राख्नु पर्यो, अनि क्यूको क्यू भइहाल्यो। अनि फेरि एनको ठाउँमा चाहिँ पावरमा कति रहेको छ 3 छ भने चाहिँ 3 गर्नु पर्यो, 3 माइनस 1 कति भयो 2 भयो कि। अब सिम्पल 3 क्यू स्क्वायर चाहिँ हाम्रो चाहिँ क्यू क्युबको चाहिँ डेरिभेटिभ भयो है। फर्स्ट डेरिभेटिभ निकाल्ने कुरा तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब फर्स्ट डेरिभेटिभ निकाल्न तपाईँहरू जानेपछि त सिम्पल त्यही अनुसार चाहिँ यहाँ क्यालकुलेसन गरेको छ। अब यदि हामीले चाहिँ एमआर क्यालकुलेट गर्नु छ भने चाहिँ टिआरले चाहिँ फर्स्ट डेरिभेटिभ गरिदियो भने चाहिँ सिम्पल एमआर चाहिँ क्यालकुलेट गर्न सक्छौँ। 150 माइनस 4 Q minus 3 Q square चाहिँ कसरी आएको हो तपाईँले यताबाट चाहिँ बुझिसक्नुभयो नि। फर्स्ट डेरिभेटिभ चाहिँ गरेको सिम्पल क्लियर हुनु भइसक्यो। अब हामीले एमआर पनि बुझिसकेपछि अब हामीले चाहिँ क्यू बराबर 4 दिएको छ। अब हामीले चाहिँ क्यू बराबर 4 दिएको छ भने चाहिँ सुरुमा त एआरको ठाउँमा चाहिँ क्यूको भ्यालु चाहिँ राख्नु पर्यो। एआर हाम्रो कति आएको छ 150 माइनस 2 Q minus Q square आएको छ। अब हामीले क्यू भनेको चाहिँ 4 दिएको छ। अब क्यूको ठाउँमा चाहिँ सिम्पल 4 राख्नुहोस् के, 150 माइनस 2 इन्टु 4 माइनस 4 स्क्वायर 150 माइनस 8 माइनस 16 बराबर हाम्रो चाहिँ टोटल चाहिँ एआर चाहिँ कति आयो 126 चाहिँ एआर आयो है। त्यसै गरी एमआर पनि
क्यूको ठाउँमा चाहिँ 4 राख्नु पर्यो। अनि सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ हाम्रो चाहिँ 86 चाहिँ एन्सर चाहिँ आउँछ है। यस्तो खालको क्वेसन 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। ल अब क्वेसन नम्बर 9 मा हेरिहालौँ। क्वेसन नम्बर 9 मा चाहिँ अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्याख्या गर्नुहोस् भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ उत्पादनका केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। तसर्थ अल्पकालमा फर्मको लागतलाई दुई भागमा विभाजन गरिएको छ। ती हुन् कुल स्थिर लागत र कुल परिवर्तनशील लागत। यी दुई लागतलाई जोड्दा अल्पकालीन कुल लागत प्राप्त हुन्छ। यी अवधारणाहरूलाई यसरी व्याख्या गरिएको छ है। अब सिम्पल रूपमा बुझ्नु पर्दा चाहिँ यहाँ के भनेको छ भने चाहिँ उत्पादनका केही साधनहरू चाहिँ स्थिर हुन्छन् अथवा फिक्स्ड हुन्छन् अनि केही साधनहरू चाहिँ परिवर्तनशील हुन्छन् अथवा भेरिएबल हुन्छन्। तसर्थ अल्पकालमा चाहिँ फर्मलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरिएको रहेछ। त्यो दुई भाग चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागत रहेछ। अनि ती दुईवटा भागहरूले जोड्दा चाहिँ हामीले चाहिँ अल्पकालीन कुल लागत चाहिँ प्राप्त गर्ने रहेछ भने सिम्पल रूपमा यहाँ भनेको छ। अब यसको अवधारणाहरूलाई हामीले अलिकति डिटेल रूपमा चाहिँ बुझौँ है। नम्बर 1 मा रहेको छ कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्ट अथवा टिएफसी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। उत्पादन प्रक्रियामा उत्पादकले उत्पादनका स्थिर साधनहरूमा गरेको कुल खर्चलाई कुल स्थिर लागत भनिन्छ। स्थायी कर्मचारीको तलब, स्थिर पुँजीको ब्याज, बिमा खर्च, लाइसेन्स शुल्क स्थिर लागतका उदाहरणहरू हुन् है। अब सिम्पल रूपमा भन्नुपर्दा चाहिँ उत्पादन प्रक्रियामा चाहिँ उत्पादकले चाहिँ उत्पादन स्थिर साधनमा गरेको कुल खर्चलाई चाहिँ हामीले कुल स्थिर लागत भन्न सक्छौँ। अब इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ स्थायी कर्मचारीको तलब भइहाल्यो, स्थिर पुँजीको ब्याज, बिमा खर्च, लाइसेन्स शुल्कलाई चाहिँ हामीले चाहिँ कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्टको एउटा इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 2 नम्बरमा रहेको छ कुल परिवर्तनशील लागत अथवा टोटल भेरिएबल कस्ट अथवा टिबिसी। उत्पादनका परिवर्तनशील साधनहरूमा गरिएको कुल खर्चलाई कुल परिवर्तनशील लागत भनिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ कच्चा पदार्थ, कामदारहरूको ज्याला, ढुवानी खर्च, विज्ञापनमा गरिएको खर्चले चाहिँ हामीले चाहिँ परिवर्तनशील लागतका उदाहरण अथवा इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ है। अब त्यसै गरी 3 नम्बरमा रहेको छ कुल लागत अथवा टोटल कस्ट अथवा टिसी। कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योग नै कुल लागत हो है। अब टिसी अथवा कुल लागत भनेको चाहिँ टिएफसी प्लस टिबिसी गरिदियो भने चाहिँ हामीले टिसी चाहिँ पत्ता लगाउन सक्छौँ सिम्पल रूपमा। यो सूत्र चाहिँ तपाईहरुले सम्झिनु होला है, पछि टेबल बनाउँदा चाहिँ यो सूत्र एकदमै धेरै इम्पोर्टेन्ट रहनेछ। अब चाहिँ हामी तालिका र रेखाचित्रबाट थोरै केही कुरा बुझिहालौँ। अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्युत्पत्तिलाई तालिका रेखाचित्रमा व्याख्या गरिएको छ। सुरुमा त तालिकाको बारेमा छलफल गरौँ है। मैले यहाँ इङ्ग्लिसमा राखिदिएको छु, केही हुँदैन इङ्ग्लिसमा तपाईँले लेखे पनि। यता चाहिँ सिम्पल आउटपुट राखिएको छ 0 देखि 5 सम्म। यता चाहिँ हाम्रो टिएफसी अथवा टोटल फिक्स्ड कस्ट राखिएको छ, जुन चाहिँ जहिले पनि सेम हुन्छ। जस्तै यहाँ 20 20 रहेको छ, एउटा यो चाहिँ काल्पनिक तालिका रहेको छ। तपाईँले चाहिँ यहाँ 20 को ठाउँमा 100 पनि राख्न सक्नुभयो, यही नै राख्दा पनि केही हुन्न है। अनि यता चाहिँ हाम्रो टिबिसी रहेको छ। टिबिसी चाहिँ ल अफ भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ घट्ने बढ्ने गर्छ। त्यसको बारेमा चाहिँ अब तपाईँले म यहाँ डिटेलमा चाहिँ भन्दिनँ, किनभने चाहिँ भिडियो लङ हुनसक्छ। यो सम्बन्धी मैले एउटा छुट्टै भिडियो बनाएको छु, तपाईँले डिटेल रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो हेर्नुहोला। अनि टिसी भनेको चाहिँ सिम्पल टिएफसी प्लस टिबिसी। यो टिएफसी र टिबिसीले चाहिँ जोड दिनुभयो भने चाहिँ टिसी पत्ता लगाउन सक्नुहुन्छ। जस्तै अब यो दुईवटा जोड दिनुहोस् त, 20 प्लस 0 20, 20 प्लस 20 40, 20 प्लस 30 50, यसरी चाहिँ हामीले टिसी पत्ता लगाउन सक्छौँ। अब सिम्पल हामीले तालिका बुझिसकेपछि चाहिँ रेखाचित्र बुझ्दा चाहिँ यता हामीले एक्स एक्सिसमा चाहिँ आउटपुट राखेका छौँ अनि वाइ एक्सिसमा चाहिँ हामीले कस्ट राखेका छौँ के। अनि सिम्पल यो टेबल हेर्दै तपाईँले चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो टोटल फिक्स्ड कस्ट 20 रहेको छ, त्यसैले टोटल फिक्स्ड कस्टको लाइन यस्तो भइहाल्यो। यो चाहिँ हाम्रो टिबिसीको लाइन भइहाल्यो, यो चाहिँ हाम्रो टिसीको लाइन भयो है। तपाईँहरूले एकपटक सर आफै बनाउनु होला, खासै केही गाह्रो नै छैन, गाह्रो लाग्यो मेरो त्यो अर्को भिडियो चाहिँ हेर्नु होला है। अब यो टेबललाई चाहिँ मैले आफ्नै वेमा यता एक्सप्लेन गरेको छु, यो पनि तपाईँले एकपटक सर र आफै पढ्नु होला है। अब चाहिँ हामी क्वेसन नम्बर 10 मा हेर्नेछौँ। सुरुमा त मैले यसलाई हल्का ठुलो बनाउँछु, एकैछिन रोक्नुहोस्। क्वेसन नम्बर 10 मा चाहिँ एसी र एमसी को सम्बन्धलाई सचित्र देखाउनुहोस् भनेको छ, अथवा क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ एसी र एमसी को सम्बन्धलाई चाहिँ चित्रमा देखाउनुहोस् भन्न खोजेको छ सिम्पल रूपमा। सुरुमा त एसी र एमसी को बारेमा थोरै तपाईँले केही कुरा लेख्नुपर्ने हुन्छ। यो लेखिसकेपछि चाहिँ यो सर आफै पढ्नु होला है। अब सामान्यतया एसी र एमसी दुवै अङ्ग्रेजी अक्षर यु आकारका हुन्छन्। एसी न्यूनतम हुँदा एमसी इक्वल टु एसी हुन्छ र एसी र एमसी को सम्बन्धलाई रेखाचित्रमा देखाइएको छ है। अब सामान्यतया एसी र एमसी चाहिँ दुवै अङ्ग्रेजी अक्षर यु आकारका हुने रहेछन्। अनि त्यसै गरी एसी न्यूनतम हुँदा चाहिँ एमसी बराबर एसी हुन्छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले रेखाचित्रको माध्यमबाट चाहिँ क्लियर हो है। हल्का सानो बनाउन चाहे मैले यसलाई। एसी र एमसी को सम्बन्धलाई संक्षेपीकरण गरिएको छ।
1 मा रहेको छ एसी र एमसी दुवै कुल लागतबाट प्राप्त हुन्छ है। अब एसी र एमसी दुवै टिसीबाट चाहिँ प्राप्त हुने रहेछ। 2 मा रहेको छ एसी र एमसी दुवै अङ्ग्रेजी यु आकारका हुन्छन् है। अब यो जुन एसी र एमसी को लाइन छन् यो चाहिँ दुवै अङ्ग्रेजी अक्षर यु आकारको छन्, तपाईँले देख्न पनि सक्नुहुन्छ। जस्तै एसी को लाइन पनि यु जस्तो छ र एमसी को लाइन पनि यु जस्तो छ है। अब त्यसै गरी 3 मा रहेको छ एसी घटिरहेको अवस्थामा एमसी वर्गरेखा एसी वर्गरेखा भन्दा तल हुन्छ र एसी भन्दा एमसी तीव्र रूपमा बढ्दछ है। अब यदि एसी घटिरहेको अवस्थामा चाहिँ एमसी वर्गरेखा चाहिँ एसी वर्गरेखा भन्दा तल हुने रहेछ अनि एसी भन्दा एमसी चाहिँ तीव्र रूपमा घट्छ है। अब सिम्पल यो तपाईँले के भन्नु पर्यो तपाईँले एकपल्ट आफै चित्र हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। त्यसै गरी 4 नम्बरमा हेर्दा चाहिँ एसी बढिरहेको अवस्थामा एमसी वर्गरेखा एसी वर्गरेखा भन्दा माथि हुन्छ अर्थात् एसी भन्दा एमसी तीव्र रूपमा बढ्दछ है। अब एसी बढिरहेको अवस्थामा चाहिँ एमसी वर्गरेखा चाहिँ एसी वर्गरेखा भन्दा माथि हुने रहेछ अर्थात् एसी भन्दा एमसी चाहिँ तीव्र रूपमा बढ्ने रहेछ। अनि त्यसै गरी 5 नम्बरमा हेर्दा चाहिँ एसी न्यूनतम हुँदा एसी र एमसी बराबर हुन्छ नै। अब एसी चाहिँ यो एसी को लाइन चाहिँ न्यूनतम हुँदा चाहिँ एसी र एमसी चाहिँ यहाँनिर चाहिँ बराबर चाहिँ हुने भयो कि सिम्पल रूपमा त्यसरी भन्न खोजेको छ। अनि त्यसै गरी 6 नम्बरमा हेर्दा चाहिँ एसी वर्गरेखाको न्यूनतम बिन्दुमा एमसी वर्गरेखाले तलबाट काट्छ है। अनि यो एसी वर्गरेखाको न्यूनतम बिन्दुमा चाहिँ एमसी वर्गरेखाले चाहिँ तलतिरबाट काटेको तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ नि, तलतिरबाट काट्छ भनेर चाहिँ हामीले यसरी चाहिँ रिलेसन चाहिँ लेख्न सक्छौँ है। 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन, हल्का मैले ठुलो बनाउन चाहे यसलाई। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेरिहाल्यौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 11 रहेको छ। क्वेसन नम्बर 11 मा चाहिँ पूर्ण प्रतिस्पर्धा अन्तर्गत एमआरएमसी विधिद्वारा फर्मको सन्तुलनलाई व्याख्या गर्नुहोस् भनेको छ है। सीमान्त आय सीमान्त लागत अथवा एमआरएमसी विधि फर्मको सन्तुलन निर्धारण गर्ने महत्त्वपूर्ण र उपयोगी विधि हो। यस विधि अनुसार फर्म सन्तुलनमा हुनको लागि तल दिएका दुई शर्तहरू पुरा हुनुपर्दछ। नम्बर 1 मा रहेको छ सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्दछ अथवा एमआर इक्वल टु एमसी। 2 मा रहेको छ एमसी वर्गरेखाले एमआर वर्गरेखालाई तलबाट काटेको हुनुपर्दछ है। तपाईँले सिम्पल रूपमा यो दुईवटा कन्डिसन अथवा यो दुईवटा शर्तहरू चाहिँ सम्झिनु होला है। पछि हामीले रेखाचित्र बुझ्दा चाहिँ यही दुईवटा शर्त अनुसार नै बुझ्नुपर्ने हुन्छ। यो दुईवटा शर्त चाहिँ तपाईँले सम्झिनुहोस् है। एउटा चाहिँ एमआर र एमसी बराबर हुन्छ, एउटा चाहिँ एमसी वर्गरेखाले चाहिँ एमआर वर्गरेखालाई चाहिँ तलबाट काटेको हुन्छ भनेर तपाईँले सम्झिनु होला। पूर्ण प्रतिस्पर्धा बजार संरचना अन्तर्गत एमआरएमसी विधिबाट फर्मले कसरी सन्तुलन प्राप्त गर्दछ भन्ने कुरा तल व्याख्या गरिएको छ। पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्मको सन्तुलन अथवा equilibrium of firm under perfect competition. पूर्ण प्रतिस्पर्धा त्यस्तो बजार संरचना हो जहाँ धेरै संख्यामा रहेका क्रेता तथा विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुहरू खरिद बिक्री गर्नुका साथै व्यक्तिगत फर्महरूबीच कुनै किसिमको प्रतिस्पर्धा हुँदैन। पूर्ण प्रतिस्पर्धामा फर्महरूले उद्योगद्वारा निर्धारित मूल्यलाई स्वीकार गर्नुपर्दछ। तसर्थ फर्म मूल्य निर्धारक प्राइस मेकर नभएर मूल्य स्वीकारक प्राइस टेकर हुन्छ है। अब सिम्पल रूपमा यहाँ के भनेको छ भने चाहिँ पूर्ण प्रतिस्पर्धा बजारको बारेमा थोरै केही कुरा लेखेको छ। अब पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ धेरै विक्रेता र क्रेता हुन्छन् अनि पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ समरूपी वस्तु एकै किसिमको वस्तु हुन्छन् र एकै किसिमको मूल्यमा चाहिँ त्यसले चाहिँ किनबेच गरिन्छ भनेको छ सिम्पल रूपमा। अनि पूर्ण प्रतिस्पर्धामा चाहिँ फर्महरूले चाहिँ उद्योगद्वारा चाहिँ मूल्य स्वीकार गर्ने भएकाले चाहिँ फर्महरू चाहिँ प्राइस टेकर हुन्छन्, प्राइस मेकर चाहिँ हुन्नन् भनेर सिम्पल रूपमा चाहिँ यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यही कुरा चाहिँ यहाँ भनेको छ। अब सिम्पल यो बुझिसकेपछि चाहिँ हामीले पूर्ण प्रतिस्पर्धा अन्तर्गत एमआरएमसी विधिबाट कसरी फर्मको सन्तुलन निर्धारण हुन्छ भन्ने कुरा रेखाचित्रमा देखाइएको छ है। अब सिम्पल रेखाचित्र बुझ्नको लागि चाहिँ माथिको दुईवटा शर्तहरू चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। सिम्पल रेखाचित्र हेर्दा चाहिँ एक्स एक्सिसमा चाहिँ हाम्रो आउटपुट राखिएको छ र वाइ एक्सिसमा चाहिँ हाम्रो कस्ट एन्ड रेभिन्यू राखिएको छ है। अब यो चाहिँ हाम्रो सिधा यस्तो खालको लाइन चाहिँ एमआर को लाइन भइहाल्यो अनि यु सेपको लाइन चाहिँ हाम्रो एमसी को लाइन भयो है। अब दुईवटा कन्डिसन सम्झिनुहोस् त, दुईवटा कन्डिसन चाहिँ एमआर र एमसी चाहिँ बराबर हुनु पर्यो अनि अर्को चाहिँ एमसी ले चाहिँ एमआर ले तलतिरबाट काटेको हुनुपर्छ भन्ने चाहिँ दुईवटा शर्तहरू रहेको थियो नि। अब पोइन्ट एमा हेरौँ है, पोइन्ट एमा चाहिँ एमआर एमसी बराबर छ कि नै, एमआर एमसी चाहिँ बराबर छ यहाँनिर होइन। अनि त्यसै गरी एमसी ले चाहिँ एमआर ले तलतिरबाट काटेको छ कि नै, छैन नि, किनभने यता माथिबाट सुरु भएको छ लाइन भनेपछि चाहिँ पोइन्ट एमा चाहिँ दुईवटा कन्डिसन चाहिँ पुरा चाहिँ भएन अथवा दुईवटा शर्त चाहिँ पुरा भएन। अब त्यसै गरी पोइन्ट ईमा हेर्नुहोस् त, पोइन्ट ईमा चाहिँ एमआर र एमसी बराबर भइहाल्यो यहीँनिर अनि एमसीले चाहिँ एमआरले तलतिरबाट काटेको छ भनेपछि चाहिँ पोइन्ट ईमा चाहिँ दुईवटै शर्त अथवा कन्डिसन चाहिँ पुरा भयो के। अब सिम्पल रूपमा तपाईँहरूले यहाँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जहाँ चाहिँ फर्मले चाहिँ दुईवटै शर्त चाहिँ पुरा गर्छ नि त्यही लेभल अफ आउटपुट चाहिँ फर्मले उत्पादन गर्छ र बढीभन्दा बढी मुनाफा चाहिँ कमाउँछ। सिम्पल रूपमा यो कन्सेप्टले भन्न खोजेको कुरा यही नै हो है। अब यहाँ चाहिँ OQ2 level of output चाहिँ फर्मले उत्पादन गर्ने भयो किनभने चाहिँ पोइन्ट ईमा चाहिँ दुईवटा कन्डिसन पुरा भएको छ। सिम्पल क्लियर हुनु भइसक्यो नि, पोइन्ट एमा चाहिँ दुईवटै कन्डिसन पुरा भएको छैन, त्यसैले फर्मले यहाँ चाहिँ OQ1 level of output चाहिँ उत्पादन नगर्ने भयो। पोइन्ट ईमा चाहिँ दुईवटा कन्डिसन पुरा भएको छ, सिम्पल त्यही भन्न खोजिएको छ। यो कुरा क्लियर भइसकेपछि त मैले सिम्पल आफ्नो वेमा यहाँ एक्सप्लेन गरिदिएको छु।
एकपटक तपाईँले सर र आफै पढ्नु होला, नबुझेपछि चाहिँ अर्को भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है। अब हल्का ठुलो बनाउन चाहे मैले यसलाई। अब चाहिँ हामी क्वेसन नम्बर 12 मा हेरौँ। क्वेसन नम्बर 12 मा चाहिँ पूर्ण प्रतिस्पर्धाका विशेषताहरू विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेको छ। क्वेसनले चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटको फिचर्सलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ। उत्तर हेर्दा चाहिँ पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ ठुलो सङ्ख्यामा क्रेता तथा विक्रेताहरू अथवा large numbers of buyers and sellers. त्यसै गरी 2 नम्बरमा रहेको छ समरूपी उत्पादन अथवा होमोजिनियस प्रोडक्ट। 3 नम्बरमा रहेको छ प्रवेश र बाहिरिन स्वतन्त्रता अथवा free to entry and exit. त्यसै गरी 4 नम्बरमा रहेको छ सरकारी हस्तक्षेप रहित अथवा नो गभर्नमेन्ट इन्टरभेन्सन। 5 नम्बरमा रहेको छ अधिकतम नाफा अथवा प्रफिट म्याक्सिमाइजेसन है। यो सम्पूर्ण विषयवस्तुको मैले भिडियो बनाएको छु, त्यसैले म लाइन बाई लाइन चाहिँ गएन, एकदमै धेरै सजिलो छ, तपाईँ एकपल्ट लाइन बाई लाइन पढ्नु होला, केही नबुझेपछि चाहिँ मलाई सोध्न चाहिँ सक्नुहुनेछ है। अब चाहिँ हामी क्वेसन नम्बर 13 मा हेर्नेछौँ। क्वेसन नम्बर 13 मा चाहिँ एकाधिकारका विशेषताहरू विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेको छ। एकाधिकार बजारका विशेषताहरू यस प्रकारका छन्। नम्बर 1 मा रहेको छ एकमात्र विक्रेता र धेरै क्रेताहरू, single sellers and large numbers of buyers. Number 2 मा रहेको छ निकट प्रतिस्थापन वस्तुको अभाव अथवा नो क्लोज सब्सटिट्युट्स। नम्बर 3 मा रहेको छ प्रवेश निषेध अथवा ब्यारियर्स टु इन्ट्री। नम्बर 4 मा रहेको छ मूल्य विभेदीकरण अथवा प्राइस डिस्क्रिमिनेसन्स। नम्बर 5 मा रहेको छ अधिकतम नाफा अथवा प्रफिट म्याक्सिमाइजेसन है। यो पनि तपाईँले एकपटक सर र आफै पढ्नु होला, नबुझेपछि चाहिँ यो सम्बन्धी छुट्टै भिडियो चाहिँ तपाईँहरूले चाहिँ एकपटक हेर्न चाहिँ सक्नुहुनेछ है। त्यसै गरी अब क्वेसन नम्बर 14 मा हेरिहालौँ। क्वेसन नम्बर 14 मा चाहिँ ज्यालाको जीवन निर्वाह सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ। अब ज्यालाको जीवन निर्वाह सिद्धान्तले व्याख्या गर्नुहोस् भने इक्जाममा प्रश्न सोध्यो भने चाहिँ सुरुमा चाहिँ यो सिद्धान्तको थोरै हिस्ट्री अथवा ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा लेख्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ मैले यहाँ प्रेजेन्ट गरेको छु, एकपटक सर र पढ्नु होला। त्यसपछि यो सिद्धान्तले भनेको मुख्य कुरा के हो त्यो बारेमा लेख्नुपर्ने हुन्छ। त्यसपछि यो सिद्धान्तको मान्यताहरू अथवा एजम्पसन, मान्यताहरू भनेको चाहिँ कस्तो भने चाहिँ यदि ज्यालाको सिद्धान्त हुनु छ भने चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ त, यो यो कुराहरू भएपछि मात्र ज्यालाको सिद्धान्त चाहिँ हुन्छ भनेर चाहिँ हामीले एजम्पसन अथवा मान्यता भन्न सक्छौँ। अनि मान्यताहरूको बारेमा पनि थोरै केही कुरा लेखिदिइसकेपछि चाहिँ अब ज्यालाको सिद्धान्तको बारेमा चाहिँ मुख्य कुरा के हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। यो सम्बन्धी मैले भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नुहोला है। यो चित्रबाट चाहिँ हामीले चाहिँ सजिलै रूपमा बुझ्न सक्छौँ, त्यही पनि मैले थोरै केही कुरा चाहिँ तपाईँहरूले भनिदिइहाल्ने छु है। यो सिद्धान्तले चाहिँ सिम्पल रूपमा चाहिँ के भन्छ भने चाहिँ मजदुरहरू अथवा वर्कर्सहरूले चाहिँ ज्याला चाहिँ तिनीहरूको जीवन निर्वाह स्तरको ज्याला चाहिँ दिनुपर्ने हुन्छ। अब जीवन निर्वाह स्तरको ज्याला भनेको चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ घाँस बाँस कपास मात्र ठिक्क भयो, त्यहाँ चाहिँ ठिक्क खाना पुग्ने खालको चाहिँ ज्याला दिनुपर्छ भनेर यो सिद्धान्तले भन्छ। अनि यो सिद्धान्तले चाहिँ यहाँ चाहिँ दुईवटा कुराहरूले चाहिँ व्याख्या गर्न खोजेको छ कि त्यो दुईवटा कुरा चाहिँ के हो भने चाहिँ जीवन निर्वाह स्तरको ज्यालाभन्दा चाहिँ बढी दियो भने चाहिँ के हुन्छ र जीवन निर्वाह स्तरको ज्यालाभन्दा चाहिँ कम दियो भने चाहिँ के हुन्छ भनेर सिम्पल त्यही कुराले चाहिँ व्याख्या गर्न खोजेको छ। अब यो चार्टबाट थोरै केही कुरा चाहिँ म भनिदिइहाल्छु है। अब यदि जीवन निर्वाह स्तरको ज्यालाभन्दा चाहिँ बढी ज्याला दियो भने चाहिँ मजदुरलाई चाहिँ सुरुमा त ज्याला स्तरमा वृद्धि हुने भयो। अब ज्याला स्तरमा वृद्धि भइसकेपछि समुन्नत जीवन भने चाहिँ एकदमै धेरै राम्रो जीवन, सुखी जीवन चाहिँ तिनीहरूले चाहिँ जिउने भए। अब सुखी जीवन जिइसकेपछि जनसङ्ख्याको आकारमा वृद्धि हुने भयो कि। अब जनसङ्ख्याको आकारमा चाहिँ कसरी वृद्धि हुने भयो भने चाहिँ तिनीहरूसँग चाहिँ ज्याला एकदमै धेरै बढी हुने भयो, जसले गर्दा चाहिँ तिनीहरूको जीवन चाहिँ सुख हुने भयो। सुख भयो भने चाहिँ त्यहाँ चाहिँ तिनीहरूले चाहिँ विवाह गर्ने भयो र विवाह गरेर चाहिँ बढीभन्दा बढी चाहिँ बच्चाहरू चाहिँ जन्माउने भयो, जसले गर्दा चाहिँ जनसङ्ख्याको आकारमा चाहिँ वृद्धि हुने भयो। अनि जनसङ्ख्याको आकारमा वृद्धि भइसकेपछि श्रमको पूर्तिमा चाहिँ वृद्धि हुने भयो अथवा लेबर सप्लाईमा चाहिँ एकदमै धेरै ग्रोथ चाहिँ हुने भयो। लेबर सप्लाई चाहिँ ग्रोथ भयो भने चाहिँ फेरि ज्याला स्तरमा चाहिँ कमी हुने भयो। अब ज्याला स्तरमा कमी भयो भने फेरि जीवन निर्वाह स्तरको ज्यालामा चाहिँ आउने भयो के। यहाँ चाहिँ एउटा सर्कल चाहिँ घुम्ने गर्छ के। जीवन निर्वाह स्तरको ज्यालाभन्दा बढी दिएपछि त त्यो हुने रहेछ। अब जीवन निर्वाह स्तरको ज्यालाभन्दा चाहिँ कम दियो भने चाहिँ के हुन्छ भने चाहिँ सुरुमा त ज्याला स्तरमा चाहिँ कमी हुने भइहाल्यो। अब ज्याला स्तरमा कमी भइसकेपछि चाहिँ कष्टकर जीवन हुन्छ कि। कष्टकर जीवन भने चाहिँ एकदमै धेरै त्यहाँ भोकमरीले मर्न सके, पैसामा कमी हुने भयो, विभिन्न किसिमका रोग लाग्ने भयो, त्यस्तो खालको हुन्छ। अब कष्टकर जीवन भइसकेपछि जनसङ्ख्याको आकारमा चाहिँ कमी हुने भयो। अब कष्टकर जीवनले गर्दा चाहिँ तिनीहरूले चाहिँ विवाह गर्न पनि रुचाउने भएनन्, त्यहाँ चाहिँ विवाह गरे पनि बच्चाहरू चाहिँ कुपोषण यस्तो यस्तो रोगले चाहिँ मर्ने भयो के, जसले गर्दा चाहिँ जनसङ्ख्याको आकारमा पनि कमी हुने भयो। अब जनसङ्ख्याको आकारमा कमी भयो भने चाहिँ श्रमको पूर्तिमा पनि कमी हुने भयो। अब लेबर सप्लाईमा कम भयो भने फेरि ज्याला स्तरमा चाहिँ वृद्धि हुने भयो। फेरि घुमेर फेरि ज्याला स्तरमा वृद्धि भइसकेपछि फेरि जीवन निर्वाह स्तरको ज्यालामा चाहिँ जाने भयो के। यहाँ चाहिँ एउटा सर्कल रहेको छ के। सुरुमा जीवन निर्वाह स्तरको ज्यालाबाट वृद्धि भए पनि फेरि त्यो जीवन निर्वाह स्तरको ज्यालामा आउँछ, अनि जीवन निर्वाह स्तरको ज्यालाबाट ज्याला स्तरमा चाहिँ कमी भए पनि फेरि त्यो जीवन निर्वाह स्तरको ज्यालामा चाहिँ आउँछ है। सिम्पल यो सिद्धान्तले भन्न खोजेको कन्सेप्ट चाहिँ यही हो, मैले तपाईँहरूलाई क्लियर पारिहालेँ। अब यो कुरा बुझेपछि त तपाईँले आफै एक्सप्लेन गर्न सक्ने चाहिँ तपाईँको क्षमता हुनुपर्ने हुन्छ कि। त्यही पनि यो सम्बन्धी मैले छुट्टै भिडियो बनाएको छु, तपाईँले एकपटक त्यो भिडियो चाहिँ चेक गर्न सक्नुहुनेछ। 14 मा हेर्छौँ। क्वेसन नम्बर 14 मा चाहिँ हामीले चाहिँ एउटा न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सोधेको छ है। यस्तो खालको क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, 5 मार्क्समा बारम्बार इक्जाममा सोधेको छ। ल सुरुमा चाहिँ क्वेसन बुझिहालौँ। लेट कस्ट फङ्सन टिसी बराबर 100 plus 12 Q square and demand function P बराबर 200 minus 8 Q. Find output and price at equilibrium line है। सुरुमा त क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ कस्ट फङ्सन अथवा टिसी चाहिँ यति दिएको छ अरे, अनि डिमान्ड फङ्सन अथवा प्राइस चाहिँ यति दिएको छ अरे के। अनि हामीले चाहिँ आउटपुट र प्राइस चाहिँ इक्विलिब्रियम लाइन अथवा सन्तुलन बिन्दुमा रहेर चाहिँ हामीले चाहिँ आउटपुट पत्ता लगाउनु भनेको छ, त्यसका साथसाथै प्राइस चाहिँ पत्ता लगाउन भनेको छ है। अब सुरुमा चाहिँ हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने चाहिँ सन्तुलन बिन्दुमा चाहिँ जहिले पनि एमआर र एमसी चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। तपाईँले च्याप्टर 4 मा त्यत्रो चारवटा फिगर बनाएर पनि तपाईँले पढेको हो नि, एमआर र एमसी चाहिँ बराबर हुन्छ भन्ने कुरा। सो इक्विलिब्रियम लाइनमा चाहिँ हामीले एमआर र एमसी बराबर हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यसैले अब हामीले सुरुमा चाहिँ एमआर र एमसी चाहिँ पत्ता लगाउनु पर्यो है। ल सुरुमा सोलुसन गर्दा चाहिँ टिसी चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो, अनि प्राइस पनि हामीले क्वेसनमै दिएको कुरा हो। अब सुरुमा त हामीले एमसी चाहिँ पत्ता लगाउन सक्नु पर्यो के। एमसी पत्ता लगाउनुको लागि चाहिँ सिम्पल टिसीलाई चाहिँ डेरिभेटिभ गरिदियो भने चाहिँ हामीले एमसी पत्ता लगाउन सक्छौँ। जस्तै हामीले टिसी त दिएको छ नि त क्वेसनमा, टिसीलाई चाहिँ फर्स्ट डेरिभेटिभ गर्नु पर्यो के। अब हामीले फर्स्ट डेरिभेटिभ कसरी गर्न सक्छौँ, जुन चाहिँ हामीले क्वेसन नम्बर 8 मा चाहिँ छलफल गरिसकेका छौँ है। म चाहिँ यहाँ डाइरेक्ट गरिदिन्छु। जस्तै अब हामीले चाहिँ टिसीले चाहिँ फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 100 को जहिले पनि कन्स्ट्यान्टको चाहिँ 0 नै हुन्छ, अनि 12 क्यू स्क्वायरको डेरिभेटिभ चाहिँ 24 क्यू हुन्छ। यसरी चाहिँ हामीले चाहिँ सिम्पल टिसी चाहिँ 24 क्यू चाहिँ क्यालकुलेट गर्यो फर्स्ट डेरिभेटिभ गरेर। अनि एमआर पत्ता लगाउनको लागि चाहिँ सुरुमा हामीले चाहिँ टिआर चाहिँ चाहियो। टिआरले फर्स्ट डेरिभेटिभ गरेपछि हामीले एमआर पत्ता लगाउन सक्छौँ, तर टिआर त हामीले क्वेसनमा दिएको छैन नि त। टिआर क्वेसनमा नदिए पनि हामीले क्वेसनमा चाहिँ प्राइस अथवा डिमान्ड फङ्सन चाहिँ दिएको छ। अब सुरुमा तपाईँले टिआरको फर्मुला चाहिँ थाहा हुनु पर्यो कि टिआर भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो कि। प्राइस डिमान्ड फङ्सन चाहिँ हामीले 200 माइनस 8 क्यू दिएको छ। सिम्पल अब 200 माइनस 8 क्यू इन्टु क्यू भइहाल्यो, अनि 200 इन्टु क्यू 200 क्यू माइनसको माइनस 8 Q into Q 8 Q square. हाम्रो टिआर चाहिँ 200 Q minus 8 Q square चाहिँ हामीले यसरी टिआर चाहिँ पत्ता लगाउन सक्छौँ। अब यो टिआरलाई चाहिँ एमआर पत्ता लगाउनको लागि चाहिँ फर्स्ट डेरिभेटिभ गरिदिनु पर्यो कि। अब 200 को फर्स्ट डेरिभेटिभ चाहिँ हाम्रो 200 भइहाल्यो, अनि 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ चाहिँ हाम्रो 16 क्यू भयो है। अब 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ चाहिँ मैले यता गरेर पनि देखाएको छु है नोट भनेर। मैले फर्स्ट डेरिभेटिभ निकाल्ने चाहिँ तपाईँले यहाँनिर चाहिँ सिकाएन है, किनभने क्वेसन नम्बर 8 मा चाहिँ हामीले छलफल गरिसकेका छौँ है। सो हामीले अब एमआर पनि पत्ता लगाइसकेपछि अब इक्विलिब्रियम लाइनमा चाहिँ एमआर र एमसी बराबर हुन्छ भन्ने तपाईँलाई थाहा नै छ। एमआर को भ्यालु सिम्पल राख्नु पर्यो 200 माइनस 16 क्यू, अनि एमसी को भ्यालु कति आएको छ 24 क्यू आएको छ। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ क्यू बराबर चाहिँ हाम्रो चाहिँ 5 आयो। अब हामीले चाहिँ प्राइस चाहिँ पत्ता लगाउनु पऱ्यो कि आउटपुट क्यू बराबर हामीले 5 पत्ता लगाइसक्यौँ। प्राइस पत्ता लगाउनको लागि चाहिँ सुरुमा डिमान्ड फङ्सन हामीले दिएको छ। डिमान्ड फङ्सन चाहिँ 200 माइनस 8 क्यू दिएको छ। क्यूको भ्यालु चाहिँ हाम्रो 5 आएको छ। 200 माइनस 8 इन्टु 5 40 भयो। 200 माइनस 40 गर्दा प्राइस चाहिँ हाम्रो चाहिँ 160 भयो है। So at equilibrium the output is approximately Q बराबर 5 एन्ड the price is 160 है। यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्यो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ मजाले पाउन सक्छौँ है। सो यो क्वेसन नम्बर 14 पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ 5 मार्क्समा। तपाईँ राम्रोसँग तयारी गर्नुहोला, बुझ्नु भइसक्यो नि सबै कुरा। अब हामी क्वेसन नम्बर 16 मा हेरौँ। क्वेसन नम्बर 16 मा चाहिँ ज्यालाको ज्यालाको सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ। अब ज्यालाको ज्यालाको सिद्धान्त व्याख्या गर्दाखेरि पनि सुरुमा यो सिद्धान्तको पृष्ठभूमिको बारेमा थोरै केही कुरा लेख्नुपर्ने हुन्छ। त्यसको बारेमा सर र तपाईँहरूले एकपटक पढ्नुहोस् आफै। त्यसपछि चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुराको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसपछि यो सिद्धान्तमा चाहिँ एउटा फर्मुला रहेको छ। यो फर्मुला पनि तपाईँले एकपल्ट सर आफै हेर्नुहोला। सर एकपल्ट तपाईँले आफै पढ्नुहोस् न, पढेपछि चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। नबुझेपछि चाहिँ मेरो छुट्टै भिडियो छ, तपाईँले हेर्नुहोला। मैले चाहिँ नेपाली माध्यमको विद्यार्थीको लागि चाहिँ सम्पूर्ण विषयवस्तुहरूको चाहिँ भिडियो बनाएको छु के। अब यो चाहिँ इक्जाम ओरिएन्टेड हामीले छलफल गर्न लागेका छौँ नि त, त्यही भएर सम्पूर्ण विषयवस्तु एकैचोटि छलफल गर्दा चाहिँ भिडियो एकदमै धेरै लङ पनि हुनसक्छ, अनि तपाईँहरूको टाइम चाहिँ म धेरै कन्ज्युम गर्न चाहन्न। त्यसैले चाहिँ मैले चाहिँ सबै डिटेल रूपमा चाहिँ भनेको छैन है। यो सिद्धान्त पनि तपाईँले चाहिँ मेरो एउटा छुट्टै भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, ज्यालाको ज्यालाको सिद्धान्त the subject note search गर्नुहोला त युट्युबमा आउँछ मजाले है। सर र तपाईँले एकपल्ट आफै पढ्नुहोला, मजाले बुझ्नुहुन्छ है। अब त्यसै गरी हामी क्वेसन नम्बर 17 मा हेरौँ। क्वेसन नम्बर 17 मा चाहिँ नाफाको जोखिम वहन सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ है। अब यो चाहिँ एकदमै धेरै सजिलो पनि छ र एकदमै धेरै छोटो पनि छ है। यो सिद्धान्तको बारेमा चाहिँ हामी थोरै केही कुरा चाहिँ छलफल गरिहालौँ है। सुरुमा त यो सिद्धान्त लेख्दा यो सिद्धान्तको पनि सुरुमा पृष्ठभूमिको बारेमा लेख्नु पर्यो। अब पृष्ठभूमिको बारेमा लेखिसकेपछि यस सिद्धान्त अनुसार चाहिँ नाफा व्यापारमा जोखिम वहनको लागि पुरस्कार हो, जोखिम लिनु उद्यमीको मुख्य कार्य है। अब यो सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ हामीले चाहिँ जति धेरै रिस्क लियो नि त्यति धेरै प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ, अथवा हामीले जति धेरै जोखिम लियो त्यति धेरै नाफा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र अनि कुनै पनि उद्यमीको अथवा बिजनेसम्यानको चाहिँ जोखिम लिनु नै मुख्य कार्य हो भनेर सिम्पल रूपमा यो सिद्धान्तले भनेको छ। अब यो सिद्धान्तले भनेको कुरा सिम्पल यति हो, जति बुझे पनि है। अब हाउलेका शब्दमा एउटा उद्यमको नाफा भनेको व्यवस्थापन वा समन्वयको पुरस्कार होइन, बरु जोखिम र जिम्मेवारीको पुरस्कार हो है। अब हाउलेले चाहिँ के भनेका छन् भने चाहिँ एउटा उद्यमको अथवा एउटा बिजनेसम्यानको चाहिँ नाफा भनेको चाहिँ व्यवस्थापन र समन्वयको पुरस्कार होइन, त्यहाँ चाहिँ म्यानेजमेन्ट र कोअर्डिनेसन गरे बापतको चाहिँ पुरस्कार होइन, बरु जोखिम र जिम्मेवारीको पुरस्कार हो, बरु रिस्क एन्ड रेस्पोन्सिबिलिटीको चाहिँ एउटा पुरस्कारको रूपमा चाहिँ हामीले लिन सक्छौँ। हाउलेले चाहिँ त्यही कुरा भनेका छन्। अब तपाईँ नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ यो इङ्ग्लिसबाट चाहिँ नलेख्नु होला, मैले चाहिँ यहाँ राखिदिएको छु, केही भएन। अब त्यसै गरी उनले जोखिम र नाफा बीचका समानुपातिक सम्बन्ध हुने कुरा बताएका छन्। यसको अर्थ उच्च जोखिम हुँदा नाफा पनि उच्च हुन्छ, कम जोखिम हुँदा नाफा पनि कम हुन्छ र जोखिम नहुँदा जोखिम नाफा पनि हुँदैन भन्ने हो है। सिम्पल रूपमा भन्नुपर्दा चाहिँ उनले चाहिँ के भनेका छन् भने चाहिँ जोखिम र नाफा बीच चाहिँ समानुपातिक सम्बन्ध हुन्छ। जस्तै यहाँ चाहिँ जोखिम चाहिँ बढी भयो भने चाहिँ नाफा पनि बढी हुने भयो र जोखिम चाहिँ कम भयो भने चाहिँ नाफा पनि कम हुने भयो। अब जोखिम नहुँदा चाहिँ त्यहाँ चाहिँ नाफा पनि हुने भएन के। सिम्पल रूपमा उनले भन्न खोजेको कुरा यही नै हो। प्रतीकात्मक रूपमा भने मैले यहाँ राखेको छु, नाफा बढी भयो भने चाहिँ जोखिम पनि बढी हुने भयो र नाफा कम भयो भने चाहिँ जोखिम पनि कम हुने भयो। सिम्पल रूपमा यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। निष्कर्षमा उद्यमीले जोखिम लिने भएकाले नाफा कमाउँछ। निष्कर्षमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ उद्यमीले चाहिँ जोखिम लिने भएकाले चाहिँ नाफा चाहिँ कमाउँछ है। अब यो सिद्धान्त चाहिँ एकदमै धेरै छोटो रहेको छ। तपाईँले इक्जाममा 5 अङ्कमा सोध्यो भने चाहिँ यति कुरा लेख्दा चाहिँ 5 अङ्क चाहिँ मजाले पाउन सक्नुहुन्छ है। त्यसै गरी अब हामी क्वेसन नम्बर 18 मा हेर्छौँ। क्वेसन नम्बर 18 मा चाहिँ नाफाको अनिश्चितता वहन सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ। अब यो सिद्धान्तको पनि सुरुमा पृष्ठभूमि लेख्नु पर्यो। पृष्ठभूमि लेखिसकेपछि प्रोफेसर नाइटका अनुसार नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। अर्को शब्दमा भन्नुपर्दा नाफा उद्यमीको जोखिम वहनको नभएर अनिश्चितता वहनको कार्यको परिणाम स्वरूप उत्पन्न हुन्छ है। अब तपाईँले यति माथि चाहिँ नाफाको जोखिम सिद्धान्त बुझ्नु भएको छ भने चाहिँ नाफाको अनिश्चितता वहन सिद्धान्त चाहिँ मजाले बुझ्नुहुन्छ कि। अब माथि नाफाको जोखिम सिद्धान्तमा चाहिँ उद्यमीले चाहिँ जति धेरै जोखिम लियो त्यति धेरै नाफा हुन्छ भनेको थियो। तर यो अनिश्चितता सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ यहाँ चाहिँ उद्यमीले चाहिँ जोखिम लिए बापत नाफा पाउने होइन कि यहाँ चाहिँ अनिश्चितता लिए बापत चाहिँ नाफा चाहिँ पाउने हो भनेर सिम्पल रूपमा चाहिँ यसले चाहिँ यसरी भनेको छ कि। अब अनिश्चितता भनेको चाहिँ अनसर्टेनिटी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै फ्युचरमा हुने कुरा चाहिँ अहिले थाहा नहुने के, त्यस्तोले चाहिँ हामीले अनिश्चितता भन्न सक्छौँ। अब यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा चाहिँ के रहेछ भने चाहिँ नाफा चाहिँ जोखिम वहन गरे बापत होइन कि यहाँ चाहिँ नाफा चाहिँ अनिश्चितता वहन गरे बापत चाहिँ उद्यमीले चाहिँ नाफा चाहिँ प्राप्त गर्छ भनेर चाहिँ यो सिद्धान्तले भनेको छ सिम्पल रूपमा। अब यो सिद्धान्तले चाहिँ थोरै के व्याख्या गरिएको छ यहाँ चाहिँ प्रोफेसर नाइटले बिमायोग्य जोखिम र बिमा अयोग्य अनिश्चितता बीच फरक देखाएका छन्, जसले तल प्रस्तुत गरिएको छ। एकमा रहेको छ बिमायोग्य जोखिम अथवा इन्सुरेबल रिस्क है। मापन गर्न अथवा पूर्वानुमान गर्न सकिने र बिमा किस्ता बुझाएर बिमा गर्न सकिने जोखिमहरू ज्ञात जोखिम अथवा बिमायोग्य जोखिम भनिन्छ है। अब मापन गर्न सकिने अथवा त्यसले नाप्न सकिने अथवा पूर्वानुमान गर्न सकिने, जस्तै फ्युचरमा चाहिँ यो यो कुराहरू हुन्छ भन्नेले चाहिँ हामीले त्यस्तो जोखिमले चाहिँ बिमायोग्य जोखिम भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। फ्याक्ट्रीमा हुने आगलागी भयो, चोरी र दुर्घटनाबाट उद्यमीलाई हुन सक्ने ठुलो नोक्सानी आदि बिमायोग्य जोखिम हुन् है। जस्तै फ्याक्ट्रीमा हुने आगो लागि, चोरी, दुर्घटनाबाट उद्यमीलाई हुन सक्ने ठुलो नोक्सानी आदि चाहिँ हामीले चाहिँ बिमायोग्य जोखिमको चाहिँ इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ बिमा अयोग्य अनिश्चितता अथवा अनइन्सुरेबल अनसर्टेनिटी। व्यवसाय अथवा उत्पादनमा केही त्यस्ता जोखिमहरू हुन्छन् जुन पूर्वानुमान गर्न सकिँदैन र अज्ञात हुन्छन्, तसर्थ यस्ता जोखिम बिमा अयोग्य हुन्छन्। प्रतिस्पर्धा मागमा हुने कमी, सरकारी नीतिमा परिवर्तन आदि बिमा अयोग्य जोखिम हुन्। प्रोफेसर नाइटले यस्ता जोखिमलाई अनिश्चितता भनेका छन् है। अब बिमा अयोग्य जोखिम भने चाहिँ कस्तो भने चाहिँ पूर्वानुमान चाहिँ गर्न सकिँदैन, जस्तै फ्युचरमा के हुन्छ त्यो कुरा चाहिँ अनुमान गर्न सकिँदैन, अनि त्यस्तोले चाहिँ हामीले बिमा अयोग्य जोखिम भन्न सक्छौँ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने चाहिँ प्रतिस्पर्धा मागमा हुने कमी भयो, सरकारी नीतिमा परिवर्तन आदि चाहिँ हामीले बिमा अयोग्य जोखिमको रूपमा चाहिँ लिन सक्छौँ। अनि प्रोफेसर नाइटले चाहिँ यस्ता जोखिमले चाहिँ अनिश्चितता पनि भनेका छन् भनेर चाहिँ तपाईँले सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँले चाहिँ यी कुराहरू चाहिँ इक्जाममा चाहिँ व्याख्या गर्नुभयो भने चाहिँ सजिलो रूपमा चाहिँ 5 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो सिद्धान्त पनि एकदम धेरै इम्पोर्टेन्ट पनि रहेको छ र एकदम धेरै सजिलो पनि रहेको छ है। अब चाहिँ हामी क्वेसन नम्बर 19 मा हेरिहालौँ। क्वेसन नम्बर 19 मा चाहिँ वाणिज्य बैंकका कुनै 5 कार्यहरू व्याख्या गर्नुहोस् भनेको छ। क्वेसनले चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ 5वटा फङ्सनलाई लेख्न भनेको छ। अब उत्तर हेर्दा चाहिँ वाणिज्य बैंकले गर्ने प्रमुख कार्यहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ। एकमा रहेको छ निक्षेप स्वीकार गर्नु अथवा एक्सेप्टिङ डिपोजिट। नम्बर 2 मा रहेको छ ऋण उपलब्ध गराउनु अथवा प्रोभाइडिङ लोन्स। नम्बर 3 मा रहेको छ मुद्राको विप्रेषण अथवा रेमिट्यान्स अफ मनी। नम्बर 4 मा रहेको छ आयको प्राप्ति र भुक्तानी अथवा इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स।
नम्बर 5 मा रहेको छ लकर सुविधा अथवा लकर फेसिलिटी है। यसरी टक्क हामीले 5वटा बुँदा चाहिँ इक्जाममा व्याख्या गर्न सक्यो भने चाहिँ सजिलो रूपमा 5 अङ्क प्राप्त गर्न सक्छौँ। लाइन बाई लाइन पढ्ने जिम्मा चाहिँ तपाईँहरूको भयो है। अब त्यसै गरी हामी क्वेसन नम्बर 20 मा हेरेर क्वेसन नम्बर 20 मा चाहिँ मौद्रिक नीति भनेको के हो, यसका प्रकारहरू व्याख्या गर्नुहोस् भनेको छ। अब हामीले क्वेसनले मोनिटरी पोलिसी भनेको अनि त्यसको टाइप्सले चाहिँ व्याख्या गर्न भनेको छ। मुद्रा आपूर्तिलाई नियन्त्रण र अनुगमन गर्न केन्द्रीय बैंकले तर्जुमा गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ। मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन केन्द्रीय बैंकले गर्दछ। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो, त्यसैले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तर्जुमा तथा कार्यान्वयन गर्दछ है। अब मुद्रा आपूर्ति अथवा मनी सप्लाई चाहिँ त्यसले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्नको लागि चाहिँ केन्द्रीय बैंकले चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा फर्मुलेसन गर्ने एउटा नीतिले चाहिँ हामीले मौद्रिक नीति भन्न सक्छौँ। अब मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन चाहिँ केन्द्रीय बैंकले गर्ने रहेछ। अब नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ नेपालको केन्द्रीय बैंक चाहिँ नेपाल राष्ट्र बैंक हो, त्यसैले नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीतिको तर्जुमा तथा कार्यान्वयन गर्दछ भनेर सिम्पल रूपमा यसरी चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ है। मौद्रिक नीतिका प्रकारहरू। मौद्रिक नीति मुख्यतः दुई प्रकारका हुन्छन्, तिनको बारेमा तल संक्षेपमा चर्चा गरिएको छ। एकमा रहेको छ विस्तारयोग्य मौद्रिक नीति अथवा एक्सपेन्सनरी मोनिटरी पोलिसी। अब विस्तारयोग्य मौद्रिक नीति भनेको तपाईहरुले सिम्पल रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यदि मुद्रा आपूर्तिले चाहिँ बढाउनु छ भने चाहिँ त्यस्तो बेला चाहिँ प्रयोग गर्ने मौद्रिक नीतिले चाहिँ हामीले विस्तारयोग्य मौद्रिक नीति भन्न सक्छौँ सिम्पल रूपमा भन्नुपर्दा। अब लाइन बाई लाइन चाहिँ तपाईँले पढ्नु होला है। त्यसै गरी 2 नम्बरमा रहेको छ सङ्कुचनीय मौद्रिक नीति अथवा कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी। यो चाहिँ ठ्याक्कै माथि विस्तारयोग्य मौद्रिक नीतिको अपोजिट हुन्छ। यहाँ चाहिँ मुद्रा आपूर्तिले चाहिँ कम गर्नु छ भने चाहिँ त्यति बेला चाहिँ सङ्कुचनीय मौद्रिक नीतिको चाहिँ प्रयोग गरिन्छ। सिम्पल रूपमा तपाईहरुले त्यसरी बुझ्न सक्नुहुन्छ। लाइन बाई लाइन चाहिँ एकपटक सर तपाईहरुले आफै पढ्नु होला। ल अब क्वेसन नम्बर 21 मा हेरिहालौँ। क्वेसन नम्बर 21 मा चाहिँ सरकारी ऋणको परिभाषा दिनुहोस्, सरकारी ऋणका स्रोतहरू के के हुन् व्याख्या गर्नुहोस् भनेको छ क्वेसनले सिम्पल रूपमा। गभर्नमेन्ट बोरोइङ भनेको के र गभर्नमेन्ट बोरोइङको सोर्सेसले चाहिँ एक्सप्लेन गर्न भनेको छ। यसको उत्तर हेर्दा चाहिँ कुनै पनि देशको सरकारले विभिन्न स्रोतहरूबाट आफ्नो खर्चको लागि लिने ऋणलाई सरकारी ऋण भनिन्छ। यसलाई सार्वजनिक ऋण पनि भनिन्छ है। अब सामान्य रूपमा भन्नुपर्दा पनि कुनै पनि देशको सरकारले चाहिँ विभिन्न स्रोतहरूबाट चाहिँ त्यहाँ चाहिँ खर्चको लागि चाहिँ यदि ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ हामीले सरकारी ऋण भन्न सक्ने रहेछौँ। अब सरकारी ऋणलाई चाहिँ हामीले सार्वजनिक ऋण भनेर पनि बुझ्न चाहिँ सक्छौँ है। सार्वजनिक ऋणका स्रोतहरूलाई सामान्यतया दुई भागमा वर्गीकरण गर्न सकिन्छ, जुन निम्न अनुसार छ। नम्बर 1 मा रहेको छ आन्तरिक ऋण अथवा इन्टरनल बोरोइङ। सरकारले आफ्नै देशभित्र लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ। अर्को शब्दमा सरकारले देशभित्रका नागरिक, बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई आन्तरिक ऋण भनिन्छ है। अब सामान्य रूपमा चाहिँ सरकारले चाहिँ यदि देशभित्रै रहेर चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तोलाई हामीले आन्तरिक ऋण भन्न सक्छौँ। अब इक्जाम्पलको लागि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जस्तै नागरिकबाट लोन लिन सक्यो, बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू भयो, कुनै पनि व्यापारिक संस्थाहरूबाट चाहिँ यदि सरकारले चाहिँ देशभित्र नै रहेर चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ तपाईँले आन्तरिक ऋण अथवा इन्टरनल बोरोइङ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी नम्बर 2 मा रहेको छ बाह्य ऋण अथवा एक्सटर्नल बोरोइङ। कुनै पनि देशको सरकारले विदेशी सरकार, विदेशी संस्थाहरूबाट र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट लिने ऋणलाई बाह्य ऋण भनिन्छ। आन्तरिक स्रोत अपर्याप्त भएको अवस्थामा सरकारले बाह्य स्रोतबाट ऋण लिने गर्दछ है। अब कुनै पनि देशको सरकारले चाहिँ आफ्नो आन्तरिक स्रोतबाट चाहिँ यदि अपर्याप्त भएको अवस्थामा चाहिँ बाहिरी स्रोत र बाहिरी सङ्घ संस्थाबाट चाहिँ यदि ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ हामीले बाह्य ऋण अथवा एक्सटर्नल बोरोइङ भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। 5 मार्क्समा चाहिँ यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, राम्रोसँग तयारी गर्नुहोला। अब त्यसै गरी हामी क्वेसन नम्बर 22 मा हेरिहालौँ। क्वेसन नम्बर 22 मा चाहिँ अन्तर्राष्ट्रिय व्यापारका कुनै 5 महत्त्व व्याख्या गर्नुहोस् भनेको छ। एन्सर हेर्दा चाहिँ अन्तर्राष्ट्रिय व्यापारका 5 महत्त्व तल प्रस्तुत गरिएको छ। नम्बर 1 मा रहेको छ सस्तो र गुणस्तरीय वस्तु, cheaper and quality product. Number 2 मा रहेको छ कृषि क्षेत्रको विकास अथवा development of agriculture sector. Number 3 मा रहेको छ औद्योगिक विकास अथवा इन्डस्ट्रियल डेभलपमेन्ट। नम्बर 4 मा रहेको छ जनताको जीवनस्तरमा प्रगति अथवा improvement in living standard of people. Number 5 मा रहेको छ रोजगारीका अवसरहरूमा वृद्धि अथवा इन्क्रिज इन इम्प्लोइमेन्ट अपर्च्युनिटिज है। अब तपाईहरुले चाहिँ यस्तो खालको क्वेसनमा चाहिँ फ्री राइटिङ स्किल चाहिँ तपाईँको हुनुपर्ने हुन्छ। सो तपाईहरुले यो पोइन्टहरू चाहिँ सम्झिनु होला। पोइन्ट सम्झेपछि चाहिँ भित्र भएको विषयवस्तु चाहिँ तपाईँले एकपल्ट सर र आफै पढ्नु होला र आफै मिलाएर लेख्न सक्ने क्षमता चाहिँ तपाईँहरूको हुनुपर्छ। सो म लाइन बाई लाइन चाहिँ गएन किनभने चाहिँ भिडियो एकदमै धेरै लामो भइसकेको छ। तपाईँहरूले यो विषयवस्तुमा अलिकति केही कन्फ्युजन पऱ्यो भने चाहिँ नेपाली मिडियमको लागि त मैले छुट्टै एउटा प्लेलिस्ट नै बनाइदिएको छु क्या, सम्पूर्ण वस्तुको छलफल गरेर। सो केही डाउट लागे चाहिँ तिनीहरू भिडियो हेर्नुहोला। अब हामी त्यसै गरी क्वेसन नम्बर 23 मा हेर्नेछौँ। क्वेसन नम्बर 23 मा हेर्दा चाहिँ प्रगतिशील करले तालिका रेखाचित्रमा सहित व्याख्या गर्नुहोस् भनेको छ है। अब प्रगतिशील करले चाहिँ तालिका रेखाचित्र सहित व्याख्या गर्न क्वेसनले भनेको छ। आम्दानी र सम्पत्तिमा वृद्धि हुँदा करको दर पनि वृद्धि हुन्छ भने त्यसलाई प्रगतिशील कर भनिन्छ। आम्दानीमा वृद्धि हुँदा करको दरमा पनि वृद्धि हुन्छ, तर करको दरमा हुने वृद्धि आम्दानीमा हुने वृद्धिसँग बराबर वा सोभन्दा बढी पनि हुन सक्दछ। यसमा आम्दानी र करको दरबीच धनात्मक सम्बन्ध हुन्छ। यसमा उच्च आय वर्गका मानिसहरूले उच्च दरमा कर तिर्दछन् भने न्यून आय वर्गका मानिसहरूले न्यून दरमा कर तिर्दछन् है। सिम्पल रूपमा चाहिँ के भनेको छ भने चाहिँ यदि आम्दानी र सम्पत्तिको वृद्धि हुँदा चाहिँ करको दर पनि वृद्धि हुन्छ भने चाहिँ त्यस्तो करले चाहिँ हामीले प्रगतिशील कर भन्न सक्छौँ। अब आम्दानीमा वृद्धि हुँदा चाहिँ करको दरमा पनि वृद्धि हुन्छ, तर करको दरमा हुने वृद्धि चाहिँ आम्दानीमा हुने वृद्धिसँग चाहिँ बराबर पनि हुन सक्यो अथवा सोभन्दा बढी पनि हुन सक्यो। अनि यसमा चाहिँ आम्दानी र करको दरबीच चाहिँ धनात्मक सम्बन्ध भने चाहिँ पोजिटिभ रिलेसन हुन्छ है। अनि यसमा चाहिँ उच्च आय वर्गका मानिसहरूले चाहिँ उच्च दरमा कर तिर्दछन् भने न्यून आय वर्गका मानिसहरूले चाहिँ न्यून दरमा चाहिँ कर तिर्दछन्। यसलाई तालिका रेखाचित्रमा देखाइएको छ। अब हामी चाहिँ तालिका रेखाचित्रको माध्यमबाट चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। तालिका हेर्दा चाहिँ यता चाहिँ आम्दानी रहेको छ, यता चाहिँ करको दर रहेको छ र यता चाहिँ करको रकम रहेको छ है। अब प्रगतिशील कर अनुसार चाहिँ के हुन्छ भने चाहिँ यदि आम्दानी बढ्दै जान्छ भने चाहिँ करको दर पनि बढ्दै जान्छ। जस्तै तपाईँ तालिकामा पनि देख्न सक्नुहुन्छ, जस्तै आम्दानी सुरुमा 10,000 छ, त्यति बेला चाहिँ करको दर 5% छ। अब त्यसै आम्दानी चाहिँ 20,000 भयो भने चाहिँ त्यति बेला चाहिँ करको दर चाहिँ 15% भयो कि। आम्दानी 30,000 हुँदा चाहिँ करको दर चाहिँ 25% भयो। अनि करको दर बढ्यो भने त करको रकम पनि बढ्ने भइहाल्यो है। सिम्पल प्रगतिशील कर भनेको यही नै हो, आम्दानी बढ्यो भने चाहिँ करको दर बढ्छ र आम्दानी घट्यो भने चाहिँ करको दर घट्छ। त्यस्तोले चाहिँ हामीले प्रगतिशील कर भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब हामीले चाहिँ तालिका बुझ्यौँ भने त रेखाचित्र सजिलै आफै बनाउन सकिहाल्छौँ। रेखाचित्र हेर्दा चाहिँ एक्स एक्सिसमा चाहिँ हाम्रो आम्दानी राखिएको छ अनि वाइ एक्सिसमा चाहिँ हाम्रो करको दर राखिएको छ है। अब यो चाहिँ हाम्रो हजारमा हो, जस्तै यहाँ 10,000, 20,000, 30,000 हो। अब त्यसै गरी सिम्पल रेखाचित्र कसरी कोर्न सक्नुहुन्छ भने चाहिँ सुरुमा तपाईँको आम्दानी 10,000 हुँदा चाहिँ करको दर कति छ, जस्तै आम्दानी 10,000 हुँदा चाहिँ करको दर 5% छ नि, 10,000 हो है, यो 10,000 हुँदा करको दर 5% भयो। त्यसै गरी आम्दानी 20,000 हुँदा चाहिँ करको दर 15% भयो, जस्तै आम्दानी चाहिँ यहाँ 20,000 हुँदा चाहिँ करको दर चाहिँ 15% भयो कि। अनि आम्दानी 30,000 हुँदा चाहिँ करको दर चाहिँ 25% भयो कि। आम्दानी यहाँ 30,000 हुँदा चाहिँ करको दर 25% भयो। अनि आम्दानी चाहिँ 40,000 हुँदा चाहिँ करको दर चाहिँ हाम्रो 35% भयो कि। हो, तपाईँहरूले चाहिँ यसरी चाहिँ रेखाचित्र चाहिँ कोर्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अब रेखाचित्र बुझिसकेपछि त सिम्पल आफै मैले यहाँ थोरै एक्सप्लेन गरिदिएको छु, यो तपाईँले सर आफै पढ्नु होला है। अब त्यसै गरी हामी क्वेसन नम्बर 24 मा हेर्छौँ। क्वेसन नम्बर 24 मा चाहिँ समानुपातिक करले तालिका रेखाचित्र सहित व्याख्या गर्नुहोस् भनेको छ। अब समानुपातिक करको तालिका बनाउनु पर्यो, रेखाचित्र सहित चाहिँ यसलाई व्याख्या गर्न चाहिँ क्वेसनले भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ विभिन्न आय वर्गका मानिसहरूले समान दरमा कर लगाइन्छ भने त्यसलाई समानुपातिक कर भनिन्छ। यस कर प्रणालीमा विभिन्न आय वर्गका व्यक्तिद्वारा तिरिएको कर रकम फरक फरक हुन सक्दछ, तर करको दर भने समान हुन्छ। यस प्रणालीमा धेरै आय आर्जन गर्नेले तिर्ने कर धेरै हुन्छ भने कम आय आर्जन गर्नेले तिर्ने कर कम हुन्छ है। अब सामान्य रूपमा समानुपातिक कर भनेको चाहिँ के रहेछ भने चाहिँ विभिन्न आय वर्गका मानिसहरूले चाहिँ समान दरमा चाहिँ कर लगाइन्छ। जस्तै धनी भए पनि एउटै कर लगाइने भयो र गरिब भए पनि एउटै कर लगाइने भयो के। अनि यस कर प्रणालीमा चाहिँ विभिन्न आय वर्गको व्यक्तिद्वारा तिरिएको कर रकम चाहिँ फरक हुन सक्यो, तर करको दर चाहिँ एकै किसिमको हुन्छ अथवा समान हुन्छ। अनि यस प्रणालीमा चाहिँ धेरै आय आर्जन गर्ने तिर्ने कर चाहिँ धेरै हुने भयो अनि कम आय आर्जन गर्ने तिर्ने कर चाहिँ कम हुने भयो। सिम्पल यसरी बुझ्न सक्नुहुन्छ। अब यसले सुरुमा तालिका बुझिहाल्यो। तालिका हेर्दा चाहिँ आम्दानी चाहिँ 10,000, 20,000, 30,000, 40,000 रहेको छ। अब समानुपातिक कर दरमा चाहिँ करको दर चाहिँ बराबर हुन्छ जहिले पनि। भर्खरै हामीले माथि छलफल गर्यौँ नि, यहाँ चाहिँ करको दर चाहिँ 10% नै रहेको छ। धनी गरिब जे भए पनि करको दर चाहिँ समान रूपको हुन्छ भने चाहिँ त्यस्तोले हामीले समानुपातिक कर भन्न सक्छौँ। अनि करको रकममा चाहिँ परिवर्तन हुने भयो कि, किनभने चाहिँ कम आय आर्जन गर्नेले चाहिँ कम कर तिर्ने भयो, करको दर सेम भए पनि, बढी आय आर्जन गर्नेले चाहिँ करको दर सेम हुने भयो र बढी तिर्ने भयो कि। क्लियर हुनु भइसक्यो नि। यो तालिका बुझिसकेपछि त अब सिम्पल रेखाचित्र हेर्दा चाहिँ यता हामीले एक्स एक्सिसमा चाहिँ आम्दानी राखेका छौँ, वाइ एक्सिसमा चाहिँ करको दर राखेका छौँ कि। अब यहाँ चाहिँ करको दर चाहिँ बराबर हुने भएकोले चाहिँ यस्तो हाम्रो यस्तो खालको लाइन चाहिँ यहाँ हामीले कोर्न सक्छौँ। सिम्पल क्लियर हुनु भइसक्यो नि, बुझिहाल्नुहुन्छ तपाईँले, एकपटक आफै हेर्नु होला। अनि मैले सिम्पल यसले व्याख्या पनि गरेको छु, एकपटक सर आफै पढ्नु होला है। अब चाहिँ हामी क्वेसन नम्बर 25 मा हेरेर क्वेसन नम्बर 25 मा नेपालमा बजेट निर्माणका चरणहरू लेख्नुहोस् भनेको छ। यो क्वेसन चाहिँ 5 अङ्कमा एकदमै धेरै महत्त्वपूर्ण हुन्छ है। अब नेपालमा बजेट तर्जुमा प्रक्रियालाई निम्न चरणमा विभाजन गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ समग्र खर्च र आम्दानीको अनुमान, estimate of overall expenditure and income. Number 2 मा रहेको छ प्राथमिकताको निर्धारण अथवा प्रायोरिटी इस्टाब्लिसमेन्ट। नम्बर 3 मा रहेको छ बजेट प्रस्तुति अथवा presentations of the budget. Number 4 मा रहेको छ बहस तथा मतदान अथवा डिस्कसन एन्ड भोटिङ।
नम्बर 5 मा रहेको छ कार्यान्वयन अथवा इम्प्लिमेन्टेसन। नम्बर 6 मा रहेको छ लेखा परीक्षण अथवा अडिटिङ है। अब यसको बारेमा चाहिँ मैले एउटा छुट्टै दामी पारामा भिडियो बनाएको छु, सो तपाईले त्यो भिडियो हेर्नु होला नबुझेपछि चाहिँ। यो चाहिँ तपाईले 6वटा स्टेप अथवा 6वटा चरणहरू चाहिँ सम्झिन सक्नु पर्यो। अनि भित्र भएको विषयवस्तु चाहिँ एकपल्ट सर आफै पढ्नु होला, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ। नभए मेरो अर्को बजेट फर्मुलेसनको एउटा भिडियो रहेको छ नेपाली मिडियमको लागि, त्यो भिडियो चाहिँ एकपटक सर चेक गर्नु होला है। क्वेसन नम्बर 26 मा चाहिँ असमानता न्यूनीकरणका कुनै 5 उपायहरूको व्याख्या गर्नुहोस् भनेको छ। इनइक्वालिटीले चाहिँ कम गर्ने चाहिँ 5वटा उपायहरूले चाहिँ हामीले एक्सप्लेन गर्न भनेको छ क्वेसनले। एन्सर हेर्दा चाहिँ असमानता न्यूनीकरणका केही उपायहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ सम्पत्तिको समान वितरण अथवा equal distribution of property or asset. Number 2 मा रहेको छ रोजगारीका अवसरहरू सिर्जना गरेर अथवा जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। नम्बर 3 मा रहेको छ उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण अथवा control high population growth. Number 4 मा रहेको छ मूल्य स्तर मुद्रास्फीति नियन्त्रण अथवा कन्ट्रोल इन प्राइस लेभल अथवा इन्फ्लेसन। नम्बर 5 मा रहेको छ equal access in education, health, training and opportunities है। अब यस्तो खालको क्वेसनमा चाहिँ मैले यहाँ डिस्कस गर्नै चाहेन, किनभने चाहिँ यस्तो खालको क्वेसन एकदमै धेरै सजिलो क्वेसन हो अनि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो है। तपाईँले चाहिँ टक्कै यो बुँदाहरू चाहिँ सम्झिनु पर्यो। यो बुँदाहरू सम्झिसकेपछि यहाँ रट्टा हानेर त काम छैन, घोकेर काम छैन। तपाईँले चाहिँ आफै लेख्न सक्ने तपाईँसँग क्षमता चाहिँ हुनु पर्यो है। टक्कै बुँदाहरू सम्झिनुहोस् अनि यो भित्र रहेको विषयवस्तु एकपल्ट तपाईँले सर आफै पढ्नुहोस् अनि आफै लेख्न चाहिँ सक्नुहुन्छ क्या तपाईँले मजाले है। खासै केही गाह्रो नै छैन। अब गाह्रो लागे पनि यो सम्बन्धी मैले भिडियो चाहिँ बनाएको छु। अब यहाँ 4-5वटा चाहिँ फ्री राइटिङ खालको क्वेसन आउँछ, त्यो चाहिँ मैले यहाँ चाहिँ डिस्कस चाहिँ गर्ने छैन है। अब त्यसै गरी हामी क्वेसन नम्बर 27 मा हेरिहालौँ। क्वेसन नम्बर 27 मा चाहिँ गरिबी घटाउन अपनाउनु पर्ने उपायहरूका बारेमा व्याख्या गर्नुहोस् भनेको छ। एन्सर हेर्दा गरिबी घटाउनको लागि निम्नलिखित उपायहरू प्रभावकारी हुन सक्छन् है। अब गरिबी घटाउने उपाय त तपाईँले मजाले लेख्न सक्नुहुन्छ नि त, यसको बारेमा के डिस्कस गर्नु पर्यो र होइन। नम्बर 1 मा रहेको छ अधिक जनसङ्ख्या नियन्त्रण अथवा कन्ट्रोल ओभर पपुलेसन। नम्बर 2 मा रहेको छ रोजगारीका अवसरहरू सिर्जना गरेर अथवा जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। नम्बर 3 मा रहेको छ मानव संसाधनको विकास अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट। नम्बर 4 मा रहेको छ कृषि विकास अथवा डेभलपमेन्ट अफ एग्रिकल्चर। नम्बर 5 मा रहेको छ पूर्वाधारहरूको विकास अथवा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर है। अब यो क्षेत्रमा चाहिँ यदि विकास गर्न सकियो, राम्रो चाहिँ काम गर्न सकियो भने चाहिँ गरिबी घटाउन चाहिँ मजाले सकिन्छ। सो तपाईँले सर एकपटक आफै पढ्नुहोस्, यो बुँदाहरू चाहिँ तपाईँले सम्झिनु पर्यो है। अब त्यसै गरी हामी क्वेसन नम्बर 28 मा हेर्नेछौँ। क्वेसन नम्बर 28 मा चाहिँ नेपालमा बेरोजगारी घटाउने के के सुझाव दिनुहुन्छ, कुनै 5 व्याख्या गर्नुहोस् है। अब नेपालमा चाहिँ अनइम्प्लोइमेन्टले चाहिँ कम गर्न अथवा इम्प्लोइमेन्ट अपर्च्युनिटिजले चाहिँ क्रिएट गर्नको लागि चाहिँ तपाईँले चाहिँ कस्तो सुझाव दिनुहुन्छ, 5वटा चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। यस्तो खालको क्वेसन पनि इक्जाममा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। अब उत्तर हेर्दा चाहिँ रोजगारी सिर्जनाका विभिन्न उपायहरू छन् जुन निम्न अनुसार छन्। नम्बर 1 मा रहेको छ तीव्र गतिको औद्योगिक विकास अथवा ऱ्यापिड इन्डस्ट्रियल डेभलपमेन्ट। नम्बर 2 मा रहेको छ कृषि क्षेत्रको विकास गरेर अथवा development of agriculture sector. Number 3 मा रहेको छ पूर्वाधारहरूको विकास अथवा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। नम्बर 4 मा रहेको छ शैक्षिक सुधार अथवा एजुकेसनल रिफर्म। नम्बर 5 मा रहेको छ श्रममूलक प्रविधिको प्रयोग अथवा use of labour intensive technique हो है। सो तपाईँले चाहिँ टक्कै इक्जाममा चाहिँ यसरी चाहिँ 5वटा बुँदाहरूले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले चाहिँ सजिलो रूपमा चाहिँ 5 अङ्क प्राप्त गर्न सजिलो पनि हुन्छ। अब बेरोजगारी घटाउने सुझाव चाहिँ यिनै नै हुन् है। अब सर र तपाईँले एकपल्ट सर र आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन है। अब नेक्स्ट क्वेसनमा हेरिहालौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 29 रहेको छ नेपालको आर्थिक विकासमा मानव साधनको भूमिकाबारे व्याख्या गर्नुहोस् भनेको छ। अब नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ ह्युमन रिसोर्सको चाहिँ के रोल रहेको छ त्यसलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ क्वेसनले सिम्पल रूपमा। एन्सर हेर्दा चाहिँ आर्थिक विकासमा मानव संसाधनको भूमिका यस प्रकार रहेको छ। नम्बर 1 मा रहेको छ भौतिक पुँजीको उपयोग अथवा utilization of physical capital. Number 2 मा रहेको छ कृषि तथा औद्योगिक क्षेत्रको विकास अथवा development of agriculture and industrial sectors. Number 3 मा रहेको छ प्रविधिमा सुधार अथवा इम्प्रुभमेन्ट इन टेक्नोलोजी। नम्बर 4 मा रहेको छ पूर्वाधारहरूको विकास अथवा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर्स। नम्बर 5 मा रहेको छ सामाजिक विकास अथवा सोसियल डेभलपमेन्ट है। अब आर्थिक विकासमा चाहिँ मानव संसाधनको भूमिका चाहिँ यी 5वटा बुँदाहरू चाहिँ रहेका छन्। यो सर र तपाईँले एकपल्ट आफै पढ्नु होला अनि आफै व्याख्या चाहिँ गर्न चाहिँ सक्नुहुनेछ है। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्नेछौँ। नेक्स्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर 30 रहेको छ। क्वेसन नम्बर 30 मा चाहिँ दिगो विकासका 5 सिद्धान्तहरूबारे छलफल गर्नुहोस् भनेको छ। दिगो विकासका 5 सिद्धान्त तल व्याख्या गरिएको छ। नम्बर 1 मा रहेको छ मानिसहरू अथवा पिपुल। नम्बर 2 मा रहेको छ ग्रह अथवा प्लानेट। नम्बर 3 मा रहेको छ समृद्धि अथवा प्रोस्पेरिटी। नम्बर 4 मा रहेको छ शान्ति अथवा पिस।
नम्बर 5 मा रहेको छ सहकार्य अथवा पार्टनरसिप है। 5 मार्क्समा चाहिँ यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। सर र मैले सिम्पल वर्ड्समा यहाँ लेखेको छु, तपाईँले एकपल्ट सर र आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन, त्यही भएर मैले यहाँ छलफल चाहिँ गरेको छैन है। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 31 रहेको छ, हालको नेपालको योजनाका 2 राष्ट्रिय उद्देश्यहरू र 3 राष्ट्रिय रणनीतिको वर्णन गर्नुहोस् भनेको छ है। अब नेपालमा चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ 16 योजना चलेको छ। तपाईँको किताबमा चाहिँ 15 योजना चाहिँ वर्तमान योजना भनेको होला, तर वर्तमान योजना चाहिँ नेपालमा चाहिँ 16 योजना आएको हुनाले चाहिँ अब हामीले चाहिँ 16 योजनाको चाहिँ 2 राष्ट्रिय उद्देश्यहरू लेख्नु पर्यो अनि 3 राष्ट्रिय रणनीतिहरूले चाहिँ वर्णन चाहिँ गर्नु पर्यो है। अब सुरुमा त राष्ट्रिय उद्देश्यहरूको बारेमा छलफल गरौँ। नम्बर 1 मा रहेको छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। नम्बर 2 मा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु चाहिँ यो दुईवटा उद्देश्य रहेको छ। अब त्यसको राष्ट्रिय रणनीतिहरू हेर्दा चाहिँ नम्बर 1 मा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादक तत्त्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। नम्बर 2 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। नम्बर 3 मा रहेको छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने है। तपाईहरुले इक्जाममा यसरी लेख्नुभयो भने चाहिँ 5 अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्नुहुन्छ। यो विषयवस्तुले चाहिँ राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो छुट्टै भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी क्वेसन नम्बर 32 को बारेमा छलफल गर्नेछौँ। क्वेसन नम्बर 32 मा चाहिँ नेपालमा कसरी योजना तर्जुमा गरिन्छ व्याख्या गर्नुहोस् है। यो चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ तपाईँले इक्जाममा आइयो भनेर चाहिँ तपाईँले राम्रोसँग चाहिँ तयारी गर्नुहोला है। नेपालमा राष्ट्रिय विकास परिषदको निर्देशनमा राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्दछ। नेपालमा योजना तर्जुमा प्रक्रियाहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ वर्तमान अवस्थाको अध्ययन अथवा study of existing situation. Number 2 मा रहेको छ उद्देश्यहरू अथवा अब्जेक्टिभ्स। नम्बर 3 मा रहेको छ लक्ष्य निर्धारण अथवा प्लान टार्गेट्स। नम्बर 4 मा रहेको छ साधनको परिचालन अथवा मोबिलाइजेसन अफ रिसोर्सेस। नम्बर 5 मा रहेको छ उचित विकास नीति अथवा प्रपर डेभलपमेन्ट पोलिसी है। अनि नम्बर 6 मा रहेको छ कार्यान्वयन र मूल्याङ्कन अथवा इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन है। अब प्लान फर्मुलेसनका चाहिँ यो 6वटा स्टेप रहेका छन्। यो 6वटा स्टेपहरूको बारेमा मैले चाहिँ डिटेल रूपमा भिडियो बनाएको छु, सो तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। नभए यो 6वटा बुँदाहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। यो बुँदाहरू सम्झेर यो भित्र भएका विषयवस्तु राम्रोसँग पढ्नु होला। पढेर इक्जाममा चाहिँ तपाईँले राम्रोसँग लेख्नु होला है। यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 33 रहेको छ नेपालको सन्दर्भमा दिगो विकासको शून्य गरिबीको लक्ष्य समीक्षा गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ दिगो विकासका 17 लक्ष्यहरूमध्ये गरिबीको अन्त्य अर्थात् शून्य गरिबी पहिलो लक्ष्य हो। यसको अर्थ सबै ठाउँमा सबै प्रकारको गरिबी अन्त्य गर्नु हो। यस लक्ष्यका सहायक लक्ष्य निम्नानुसार रहेका छन्। अब यहाँ चाहिँ 5वटा बुँदा चाहिँ मैले राखिदिएको छु, एकपल्ट सर र तपाईँहरूले चाहिँ आफै पढ्नु होला। क्वेसन नम्बर 34 एन्ड 35 जहिले पनि 19 नम्बरको न्युमेरिकल क्वेसन इन्डेक्स नम्बरबाट सल्भ गर्नु पर्यो तपाईँले, किनभने यसमा थोरै कुरा पढ्नुपर्छ, दुईवटा मेथड मात्र है। अब इन्डेक्स नम्बरमा चाहिँ दुईवटा मेथड मात्रै पढ्नु पर्यो, थोरै कुरा पढ्नु पर्यो। त्यहाँ चाहिँ दुईवटा मेथड रहेको छ, एउटा लास्पियर्स मेथड र अर्को पास्से मेथड भन्ने, त्यो मात्रै पढ्नुपर्ने हुन्छ कि। तर स्ट्याटिस्टिक्समा धेरै कुरा, त्यसैले 19 नम्बरमा जहिले अरू क्वेसनमा सोध्छ, तपाईँ अलिक स्मार्ट भएर योबाट तयारी गर्नु पर्यो है। अब स्ट्याटिस्टिक्समा चाहिँ धेरै कुरा पढ्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड डिभिएसन, मिन डिभिएसन, तपाईँ क्वार्टाइल डिभिएसन, मिडियन, धेरै कुरा पढ्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति स्मार्ट वर्क गर्नु पर्यो कि। क्वेसन नम्बर 19 मा हामीले 5 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने हो, एउटा स्ट्याटिस्टिक्सबाट सोध्छ, एउटा प्राइस इन्डेक्स नम्बरबाट सोध्छ कि। स्ट्याटिस्टिक्सवाला तपाईँले केही तयारी नै नगर्नु होला, प्राइस इन्डेक्स नम्बरवाला तयारी गर्नु होला, सजिलै 5 मार्क्स चाहिँ लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि मैले भन्न खोजेको कुरा है। त्यही पनि हामीले प्राइस इन्डेक्स नम्बरमा चाहिँ दुईवटा मेथड छन्, त्यो दुईवटा मेथड मध्ये एउटा मेथड मात्र इक्जाममा चाहिँ सोध्छ, दुईवटा मेथड पनि सोध्न सक्यो, त्यो पनि एउटा सोधिराखेको हुन्छ बारम्बार। त्यही पनि हामी चाहिँ दुईवटै मेथडको बारेमा चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल अब इन्डेक्स नम्बरको चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ हामी सल्भ गरौँ है। हामीले चाहिँ सुरुमा यसरी इक्जाममा क्वेसन दिएको हुन्छ, सुरुमा क्वेसन बुझिहालौँ। Compute price index number for 2021 taking 2020 as the base year by using Laspeyres and Paasche's method भनेको छ। अब हामीले यहाँ दुईवटै मेथडबाट चाहिँ सल्भ गर्न भनेको छ। हामीले लास्पियर्स मेथडबाट पनि सल्भ गर्नु पर्यो र पास्चेस मेथडबाट पनि सल्भ गर्नु पर्यो है। अब सुरुमा कमोडिटिज दिएको छ, हामीले वस्तुहरू ABCD दिएको छ अनि बेस इयर भनेर सुरुमै लेखेको छ। हामीले चाहिँ इक्जाममा चाहिँ बेस इयर करेन्ट इयर नलेख्ला, किनभने चाहिँ त्यहाँ तपाईँ 2020 र 2021 छ भने चाहिँ टाढाको वर्षले चाहिँ बेस इयर भनिन्छ अनि नजिकको वर्षले चाहिँ करेन्ट इयर भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। यहाँ चाहिँ हामीले सुरुमै बेस इयर करेन्ट इयर लेखेको रहेछ। जस्तै अब यहाँनिर चाहिँ 2021 चाहिँ बेस इयर हुन्छ अनि 2020 चाहिँ करेन्ट इयर हुन्छ के। बेस इयर भइहाल्यो होइन हाम्रो। अनि अर्को कुरा चाहिँ बेस इयरको प्राइसलाई चाहिँ हामीले जहिले पनि P0 भन्छौँ र क्वान्टिटीलाई Q0 भन्छौँ। अनि करेन्ट इयरको प्राइसलाई चाहिँ P1 भन्छौँ र क्वान्टिटीलाई चाहिँ Q1 भन्छौँ है। यो कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो। यति कुरा थाहा पाएपछि हामीले मजाले सल्भ गर्न सक्छौँ। बेस इयर करेन्ट इयर छुट्याउन सक्नु पर्यो। अनि बेस इयरको प्राइसलाई P0, क्वान्टिटीलाई Q0 भनिन्छ अनि करेन्ट इयरको प्राइसलाई P1, क्वान्टिटीलाई Q1 भनिन्छ। अनि यति कुरा तपाईँले बुझ्नु पर्यो। यो बुझिसकेपछि अब हामी सोलुसन हेरौँ है। सोलुसन गर्दा सिम्पल कमोडिटिज अनि बेस इयर करेन्ट इयर यहाँसम्म त क्वेसनमै दिएको कुरा हो है। ठ्याक्कै यहाँनिरसम्म हामीलाई क्वेसनमै दिएको कुरा हो। अब बेस इयरको प्राइसले P0, base इयरको क्वान्टिटीले Q0 भनिँदैछ, करेन्ट इयरकोलाई P1, current इयरको क्वान्टिटीले Q1 है। यति बुझिसकेपछि अब हामीले यहाँ दुईवटा फर्मुला रहेको छ क्या। दुईवटा फर्मुला चाहिँ तपाईँले लास्ट इयर्स फर्मुला र पास्ट इयर्स फर्मुला चाहिँ जान्नुपर्ने हुन्छ। अब लास्ट इयर्सको फर्मुला चाहिँ summation P1 Q0 divide by summation P0 Q0 into 100 हो। अनि पास्ट इयर्सको फर्मुला चाहिँ summation P1 Q1 divide by summation P0 Q1 into 100 हो है। अब तपाईँहरूले यो फर्मुला सम्झिने एउटा टेक्निक पनि म सिकाइदिन्छु है। जस्तै लास्ट इयर्समा पनि माथि समोसन P1 तल समोसन P0 छ, अनि पास्ट इयर्समा पनि माथि समोसन P1 तल समोसन P0 छ, तर पछाडि मात्रै चेन्जेस छ क्या। लास्ट इयर्सको पछाडि Q0 Q0 छ, पास्ट इयर्सको पछाडि Q1 Q1 रहेको छ है। अब लास्ट इयर्स भनेपछि चाहिँ कुनै विद्यार्थी लास्ट आयो के, लास्ट आयो, त्यही भएर Q0 Q0 0 number पायो, त्यसैले Q0 Q0 भयो भन्ने बुझ्नु होला। अनि पास्ट इयर्सको फेरि ओहो कुनै पनि विद्यार्थी पास भयो, पास भएपछि चाहिँ त्यसले 1 नम्बर पायो, त्यही भएर Q1 Q1 भयो भनेर तपाईँले यसरी बुझ्नु पर्यो कि। यसरी टेक्निक लगाएर पढेपछि दिमागमा सम्झिन चाहिँ सजिलो हुन्छ। क्लियर हुनु भइसक्यो नि, यो फर्मुला जान्नु पर्यो। फर्मुला जानिसकेपछि त अब सुरुमा हामीले लास्ट इयर्सको चाहिँ क्यालकुलेट गरौँ है। लास्ट इयर्समा हामीले फर्मुलामा summation P1 Q0 summation P0 Q0 हो। सुरुमा P1 Q0 पत्ता लगाऊ है। P1 Q0 पत्ता लगाउँदा हामीसँग P1 पनि छ यहाँनिर, P1 यहाँनिर छ अनि Q0 यहाँनिर छ। यो दुईवटालाई मल्टिप्लाई गर्नु पऱ्यो। 12 into 6 72, 20 into 4 80, 16 into 5 हाम्रो कति हुन्छ 80 हुन्छ। अनि त्यसै गरी 1 into 3 3। यसरी चाहिँ हामीले P1 Q0 पत्ता लगाउन सक्यौँ। अनि यो टोटलले जोड्यौँ भने चाहिँ summation P1 Q0 235 यसरी क्यालकुलेट गर्न सक्यौँ है। अनि त्यसै गरी हामीले समोसन P0 Q0 पनि चाहियो। P0 पनि छ हामीसँग, Q0 पनि छ भनेपछि यिनी दुईवटालाई मल्टिप्लाई गर्नु पऱ्यो क्या। 10 into 6 कति हुन्छ 60, 15 into 4 कति हुन्छ 60, अनि 8 into 5 40, 9 into 3 27। यसरी चाहिँ P0 Q0 multiply गरेर हामीले क्यालकुलेट गर्न सक्यो। टोटलले जोडेपछि चाहिँ समोसन P0 Q0 चाहिँ 187 भयो कि। अब 235 र 187 हामीसँग छ भने त simple 235 divide by 187 into 100 गर्दा चाहिँ हामीले चाहिँ लास्ट इयर्स फर्मुला चाहिँ क्यालकुलेट गर्न सक्छौँ। हामीलाई चाहिँ इक्जाममा चाहिँ एउटा मेथड मात्र भनेको हुन्छ धेरै जसो। सो हामीले लास्ट इयर्सको बुझिसक्यो, पास्ट इयर्सको पनि सेम त्यसै गरी नै हो कि। अब पास्ट इयर्समा चाहिँ P1 Q1 चाहियो हामीलाई। P1 Q1 हेर्नुहोस् त, P1 यहाँनिर छ, Q1 यहाँनिर छ कि। 12 into 8 96, 20 into 5 100, 16 into 3 48, 1 into 6 6। अब यो टोटलले जोडिदिनुहोस् त summation P1 Q1 250 भयो। अनि त्यसै गरी अब समोसन P0 Q1 चाहियो। P0 यहाँनिर छ, Q1 यहाँनिर छ, 10 into 8 80, त्यसरी 15 into 5 75, 8 into 3 24, 9 into 6 54। यसरी चाहिँ P0 Q1 हामीले मल्टिप्लाई गरिसकेपछि यो टोटलले जोड्नु पर्यो। टोटलले जोड्दा चाहिँ 233 चाहिँ हाम्रो समोसन P0 Q1 भयो है। सिम्पल यो हामीले टोटल जोडिसकेपछि यता भ्यालु राख्नु पर्यो। 250 divide by 233 into 100 गर्नु पर्यो। 107.29 चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ आयो है फाइनल। बुझिसक्नुभयो नि। प्राइस इन्डेक्स नम्बरबाट तपाईँले यति तयारी गरेपछि स्ट्याटिस्टिक्सको एउटा केही पनि हेर्नु पर्दैन, नहेरे पनि हुन्छ होइन। सो आजको यो सर्ट एन्सर क्वेसन अथवा पार्ट 2 भिडियो चाहिँ यहीँनिर सिद्धिएको छ। सो यदि तपाईँहरूले भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा पार्ट 3 को भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।